छर्ने, हुर्काउने, बेच्ने, धनी हुने, यो पो हुनु पर्यो, जम्मै करोडपति हुने।
जसले यो प्रस्ताव ल्याएको छ उसले आफ्नो छोरा छोरीलाई गाँजा खुवाओस्। जो जो मान्छेले गाँजामा ताली बजाएको छ पहिला आफ्नो दाजुभाइलाई खुवाउँ।
त्यो गाँजालाई चाहिँ प्रतिबन्ध खुला गराएको दिन 5 वर्षमा अहिलेको चाहिँ अर्थतन्त्र चाहिँ डबल होइन 5 बल चाहिँ बढी चाहिँ हुन सक्ने अवस्था छ।
व्यक्तिको ज्यान पनि धरापमा पार्छ नि गाँजाले, दुर्व्यसनी बनाउँछ।
हेर्नुहोस्,
अहिले पनि हाम्रो मार्केटमा 5 रुपियाँ चाहिँ ग्राममा पाइन्छ। अहिले क्यानाडामा भन्यो भने चाहिँ $10 हो।
पैसाको लागि किडनी बेच्नु नि त एउटा सर्भाइभल त भइहाल्छ नि, बाँच्नु त बाँचिहाल्छ नि।
गाँजा खुला गर्ने, डलर र नेपाली रुपियाँ बराबर गर्ने हो, बाटो चाहिँ यो।
गाँजा खुला गर्दाखेरि डलर त आउला, तर दुर्व्यसनीहरू त बढ्ला नि।
गाँजा खुवाउ भन्ने होइन, खान पाइँदैन भने हो।
यो कलियुगमा के हुन्छ रे भने विद्वानहरूको मति भ्रष्ट हुन्छ।
क्यानाडियन गभर्मेन्टको त्यहाँका साइन्टिस्ट जम्मै मूर्ख हुन् र त्यही गाँजाले चाहिँ प्रतिबन्ध खुला गर्नु ऐन ल्याउँछ।
गाँजामा औषधीय गुणहरू चाहिँ धेरै छ। 400-500 खालका औषधिहरू नेपालमै पनि चाहिँ बनेका हुन्। हिजोको वैद्यखानामा चाहिँ त्यसको रेकर्ड पनि चाहिँ छ।
गाँजालाई व्यवस्थित ढङ्गले खेती गरौँ, हाम्रो देशमा कति औषधि बनाउन सकिन्छ त्यसलाई चाहिँ शोधन गरौँ।
अहिले जे छ त्यही भोग्ने, नेताजीको भाषण सुन्ने, होला होला जस्तो गर्ने, आफैले लोपा खाने, मेरो बाटो त्यो होइन।
नेपालमा पैसाको लागि एउटा प्लेनमा 600 करोड खाइदिएपछि के गर्ने?
उसका चुरोट खानुपर्ने, उसका रक्सी खानुपर्ने, उसले भनेको चाहिँ जो हामीले चाहिँ गुड सक्खर खाएकोलाई चिनी खानुपर्ने, अनि कोकोला खानुपर्ने गरेर हामी चाहिँ 115 पुर्याउने। हामी
कृषिको आधुनिकरण गर्नुहोस्, टुरिज्मलाई माथि लिएर आउनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, तपाईँको देश त्यसै धनी हुन्छ।
सुको पैसा छैन, ऊ त्यहाँनिर गर्लफ्रेन्ड छ, एकछिन आऊ भन्यो भने कफी खान पैसा छैन, अनि गएर चाहिँ ड्रग्स हान्ने पुस्तामाथि म निर्भर हुन्छु।
विकसित मुलुक आफू चाहिँ गर्ने रहेछ अनि अल्प विकसित मुलुकलाई नगर भन्ने रहेछ कि किन? त्यो कारण चाहिँ के हो?
गाँजा रोपेपछि गाँजा खाँदैन, करोडपति भएपछि किन गाँजा खाने? आफै करोडपति त किन गाँजा खाने हिँड्ने, किन ड्रग्स खाने, किन रक्सी खाने?
नेपालको राज संस्था करोडपति थिएन, त्यहाँ छिरेको त एउटा गाँजा त हो नि, सिद्धियो नि त बन्छ।
यो सदनमा कुरा उठाउने त हुँदैन, यो सोच्नु पनि हुँदैन।
कलियुगका बुद्धि भ्रष्ट विद्वानहरू कोही सदनमा कराछ, कोही सडकमा कराछ, पहिला आफ्नो बच्चालाई ड्रग खुवाऊ अनि लिएर उल्लो जा।
गाँजा उत्पादनको लागि न खनजोत गर्नुपर्छ, न त्यसमाथि मलजल गर्नुपर्छ, भिर पहरा भन्दैन।
अहिले आएर गाँजामा न पानी चाहिन्छ न मल चाहिन्छ, तपाईँ करोडपति बन्नुहुन्छ भने अर्को चुनावको नारा हो तपाईँको, अरू केही होइन।
एक रोप्ने 3 लाख भनेको हो, हाम्रो यहाँको सबै मान्छे विदेशमा भएको 60 लाखलाई एक वर्षमा रोजगार दिने हो।
मान्छे बौला बनाएर 6 लाख के गर्नुहुन्छ?
गाँजा छरेपछि करोडपति भयो।
यसबाट साँच्चीकै हुन्छ कि अथवा कुरामा मात्र कुरा हो?
होइन, अध्ययन गरौँ।
चेतना लट्ठेपछि अनुभूति हुँदैन, बाउ कुट्छ, आमा कुट्छ, पत्थर जस्तो हुन्छ।
हामी यहाँ करोडपति बन्ने, अब कोरियाबाट सामान ल्याएर चामल ल्याएर किनेर खाने, भोलि बिहान त्यही अन्न पनि नाकाबन्दी लगाइदियो भने अनि हामीले त्यो पैसा खाने कि तपाईँको यहाँको किसानलाई उत्पादन गर्ने?
खानै पाइँदैन, खानुपर्ने चाहिँ डक्टरको प्रेस्क्रिप्सनमा निगरानीमा बसेर खाने हो, तर यसको व्यापार हुन्छ।
कसका लागि वैध बनाएको यो? जनावरको लागि, मान्छेको लागि बेच्छु भने कसलाई?
गलत कुराहरूलाई चाहिँ कडाइ गर्नु पर्यो, राम्रा कुराहरूलाई औषधिमा प्रयोग गरेर विदेश निर्यात गर्नु पर्यो।
जब खेती गर्नुहुन्न भने हामी औषधि बनाउनलाई कहाँबाट ल्याउने? आकाशबाट त ल्याउने होइन नि।
कानुन नबनाउँदाखेरि नेपालमा 3 लाख बच्चा फसिसक्यो। त्यो 3 लाख परिवारमा जानुहोस्, पहिला स्कुलमा जानुहोस्, त्यस्तै छ।
अहिले के 3 लाख बच्चाहरूले गाँजा सेवन गर्छ?
अहिले सुरु भइसक्यो, किनकि सरकारको प्रोग्राम छैन।
गाँजाले मान्छेलाई बौलाउँछ, गाँजाले मान्छे मार्छ, गाँजा हुँदैन।
लट्ठाउने कुरा भनेकै बिखो।
गाँजा प्रतिबन्धमा परेपछि सबैभन्दा मारमा परेको चाहिँ क्षेत्र भनेको राप्ती प्रदेश हो। माओवादी आन्दोलन फस्टाउनुको एउटा कारण मध्ये त्यो पनि थियो।
यो भनेको आगामी पुस्तालाई पागल बनाउने, एउटा निष्क्रिय बनाउने, के भन्ने, यो उहाँहरूको चाहिँ पतनै गर्ने क्रान्ति हुन्छ।
अहिले अमेरिकामा गाँजा फ्री भएपछि यसपालिको डाटामा 49 लाख बहुला बढेछ।
अहिले विश्वका 65 देशमा यसलाई चाहिँ वैधानिकता दिएर यसको खेती भइरहेको छ र अरबौँ रुपियाँ त्यहाँबाट चाहिँ कमाएर आइरहेको छ।
गाँजा खाने बित्तिकै परिवारमा त्यसले कन्ट्रिब्युसनै गर्दैन, परिवारै खतम हुन्छ, समाजै खतम हुन्छ।
समाजवाद उन्मुख भनेको मुख फर्काउने त्यो होइन, गाँजा रोप्ने करोडपति हुने।
गाँजा खाने बित्तिकै मान्छे दुब्लाउँछ।
भोलि चाहिँ केही वर्षभित्र चाहिँ अमेरिकी चाहिँ यति पर क्यापिटा भने बराबर भएपछि फेरि छलफल गरौँ न। अरू कुन उपायबाट चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ, विकल्प दिनु परेन।
तपाईँ सबै मान्छेलाई निष्क्रिय बनाउने, सबै मान्छेलाई बौला बनाउने।
हामीले गाँजा खाऊ भनेकै होइन, यसरी त यो कुरा ल्याउनै भएन।
दर्शकवृन्द नमस्कार। विभिन्न किसिमका विभेदहरू, पीडितहरू र भ्रष्टाचार विरुद्धको आवाज सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रममा म दिनेस सुबेदी यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, केही दिन अगाडि सांसद विरोध खतिवडाको नेतृत्वमा 49 जना सांसदहरूले हस्ताक्षर गरी नेपालमा गाँजा खेती गर्न पाउनु पर्दछ, त्यसको लागि ऐन कानुन संशोधन हुनु पर्दछ, गाँजा खेतीको अनुमति दिनु पर्दछ भनेर संसदमा प्रस्ताव दर्ता भएको छ। आजसम्म नेपालमा गाँजा खेती गर्नु गैर कानुनी मानिन्छ। गाँजालाई लागु औषध भनिन्छ र यो कारोबार गर्न, यसको बेचबिखन गर्न, यसको खेती गर्न पाइँदैन हालको अवस्थामा। तर वर्षौं अगाडि नेपालमा गाँजा खेती पर्याप्त मात्रामा गरिन्थ्यो र 2033 सालमा आएर नेपालमा गाँजा खेती प्रतिबन्ध गरियो। हाल आएर संसदमा गाँजा खेती गर्न पाउनु पर्दछ भनेर प्रस्ताव दर्ता भएको सन्दर्भमा नेपालमा गाँजा खेती गर्न पाउनु पर्छ कि पर्दैन, गाँजा खेतीलाई अनुमति दिनुपर्छ कि पर्दैन भनेर प्रस्तुत कार्यक्रममा हामी छलफल गर्नेछौँ। यस कार्यक्रममा मञ्चमा बोल्नको लागि माननीय केशव स्थापित उपस्थित हुनुहुन्छ। उहाँ प्रदेश 3 को सांसद एवं पूर्व प्रदेश सरकारको मन्त्री हुनुहुन्छ। त्यसैगरी उहाँ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत हुनुहुन्छ। त्यसैगरी प्रस्तुत कार्यक्रममा मञ्चमा बोल्नको लागि ऋषिकेश जङ शाह उपस्थित हुनुहुन्छ। उहाँ गाँजा खेती गर्न पाउनु पर्दछ भनेर अभियान चलाइराख्नु भएको छ। त्यसैगरी प्रस्तुत कार्यक्रममा मञ्चमा बोल्नको लागि बसन्तराज कुम्बर उपस्थित हुनुहुन्छ। उहाँ नार्कोनान नेपालका निर्देशक हुनुहुन्छ। उहाँहरूले विशेष गरी लागु औषधमा लागेका व्यक्तिहरूलाई उपचार दिइराख्नु भएको छ, उहाँहरूको लागि जनचेतना फैलाइराख्नु भएको छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सुरुमा ऋषिकेश जङ शाहजीतिर म जान चाहन्छु। यहाँले नेपालमा गाँजा खेती हुनुपर्दछ, गाँजा खेती गर्न पाउनु पर्दछ भनेर अभियान चलाइरहेको सन्दर्भमा नेपालमा गाँजा खेती किन गर्नुपर्दछ? अहिले त गैर कानुनी छ यो।
सबभन्दा पहिला त के बुझ्नुपर्छ भने गाँजालाई लागु औषधको रूपमा हेरिन्छ, त्यस्तो खालको प्रचार गरिएको छ। त त्योभन्दा सत्य कुरा के हो त भन्दाखेरि चाहिँ गाँजा वैदिक कालदेखि, सनातन कालदेखि एउटा बहुमूल्य वनस्पति हो। यसमा लागु औषधको जुन मात्रा छ त्योभन्दा हजारौँ गुणा बढी यसमा चाहिँ औषधिजन्य गुणहरू रहेको छ। नेपालमा परापूर्वकालदेखि होइन, त्यो थोरै मात्रै त्यसमा चाहिँ अत्यन्त चाहिँ त्यो लट्ठ्याउने खालको एक खालको चाहिँ पदार्थ छ।
गाँजा एउटा लागु औषध त हो नै हो, होइन? एक हिसाबमा लागु औषध चाहिँ हो।
यसमा चाहिँ बहुगुणी वनस्पतिको रूपमा यसलाई बुझिन्छ। 400-500 भन्दा बढी खालका औषधिहरू यसबाट निर्माण हुन्छन् र गाँजा प्रतिबन्ध भइसकेपछि ती सबै औषधिहरू आज धराशायी भइसकेको अवस्था चाहिँ छ। र हाम्रो चाहिँ आयुर्वेदमा गाँजालाई औषधि निर्माण गर्ने बेसको रूपमा यसलाई चाहिँ मानिन्छ। त्यति मात्रै नभएर
गाँजा चाहिँ व्यक्तिले खान पाउनु पर्दछ भनेर यहाँले माग राख्नु भएको कि अथवा खेती गर्नु पर्दछ, खेती गरेर औषधिजन्य उत्पादनको लागि गाँजा खेती चाहिन्छ भन्न खोज्नु?
अहिले नेपालमा वकालत भइरहेको विषय चाहिँ यसलाई औषधिजन्य रूपमा यसलाई प्रयोग गर्नुपर्छ र नेपाली जनता आज जुन गरिबीमा बाँचिरहेका छन्, यत्रो बहुमूल्य वनस्पति नेपालमा हुँदाहुँदै त्यो पनि अहिले संसारका 65 भन्दा बढी देशमा चाहिँ यसको चाहिँ वैधानिक खेती भइरहेको छ। अहिले अमेरिकाको राष्ट्रपतिको चाहिँ एउटा उम्मेदवार हुनुहुन्छ स्ट्यान्ड भन्ने, उहाँले चाहिँ के भन्नुभएको छ भने 22-32 कतिवटा राज्यमा चाहिँ अहिले गाँजालाई वैधानिकता दिइएको छ। तर मैले चुनाव जितेको पहिलो मिटिङबाट पहिलो निर्णय चाहिँ अमेरिकाका 50 राज्यमा गाँजालाई वैधानिकता दिने निर्णय गर्नेछु भनेर चाहिँ उहाँले अहिले चुनावी एजेन्डा बनाउनु भएको छ। भियतनाममा युद्ध भयो अमेरिका र भियतनामको बिचमा, त्यहाँ धेरै अमेरिकी सैनिकहरूको चाहिँ क्षति भयो। त्यसको कारणले चाहिँ अमेरिकाको धेरै परिवारमा एउटा नैराश्यताको चाहिँ वातावरण आयो र उनीहरूले चाहिँ शान्ति खोज्ने क्रममा यहाँ नेपालमा चाहिँ त्यो बेला चाहिँ गाँजालाई लाइसेन्स दिएर 30-32वटा पसलहरू चाहिँ यहाँ खुलिएको थियो। त्यो बेला संसारको सबैभन्दा उच्च क्वालिटीको गाँजा यहाँ पाइन्छ भनेर धेरै हजारौँ लाखौँ मान्छेहरू चाहिँ त्यो बेला चाहिँ यहाँ आएका छन्। त्यस कारणले हाम्रो आम्दानीको स्रोतलाई त्यो बेला बन्द गर्ने चाहिँ निर्णय चाहिँ संयुक्त राज्य अमेरिकाको नेतृत्वमा संयुक्त राष्ट्र सङ्घको चाहिँ एउटा सन्धिमा हस्ताक्षर गराएर गरिएको छ। त्यस कारणले हाम्रो गाँजालाई चाहिँ पुनर्जीवन दिनुपर्छ र त्यसबाट चाहिँ नेपाली जनताको जीवनस्तरलाई माथि उठाउन सकिन्छ। आज जुन खालको चाहिँ बेरोजगारी छ, आज जुन खालको गरिबी छ, त्यो गाँजालाई चाहिँ प्रतिबन्ध खुला गराएको दिन 5 वर्षमा अहिलेको चाहिँ अर्थतन्त्र चाहिँ डेबल टबल होइन 5 पल चाहिँ बढी चाहिँ हुन सक्ने अवस्था छ।
अर्थतन्त्रमा फाइदा त पुग्ला, तर व्यक्तिको ज्यान पनि धरापमा पार्छ नि यसले, होइन?
हेर्नुहोस्,
गाँजाले दुर्व्यसनी बनाउँछ, यसले राम्रो पनि नगर्ला नि त फेरि, होइन?
अहिले मेरो निवेदन के छ भने संसारका विभिन्न खालका उच्च खालका विश्वविद्यालयहरूबाट यसमा चाहिँ लागु औषधको मात्राभन्दा औषधीय गुणहरू पर्याप्त मात्रामा छन् भन्ने कुरा अहिलेको चाहिँ अमेरिकाकै प्रख्यात विश्वविद्यालयका धेरै रिपोर्टहरूले चाहिँ बताइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो गाँजालाई खुला गर्नुपर्छ भन्ने वकालत गरिएको हो।
स्थापितजी, गाँजा खेती गर्नु पर्दछ, नेपालको लागि फाइदा हुन्छ यसले भनेर यहाँले पनि आवाज उठाइराख्नु भएको छ। नेपालमा गाँजा खेती गर्न किन आवश्यक पर्यो?
यो खेती गर्ने मात्र होइन क्या, यो त गाँजा क्रान्ति भन्छु म। मेचीदेखि महाकालीसम्म रोप्ने हो। यो खेती भनेर सानो पकेटमा होइन, कुनै एउटा चाहिँ एजेन्सीले आएर मात्र होइन। यस्तो कानुन बनाउने कि मुलुकको चाहिँ 80% भूभागमा चाहिँ गाँजा उत्पादन हुन्छ भने मैले अहिले तथ्याङ्कले पुष्टि गर्न सक्छु, एक रोप्नीमा गाँजा खेती गऱ्यो भने 3 लाख, एक रोप्नीमा गाँजा खेती गरेर प्रोसेस गर्ने भए, प्रोसेस गरियो भने त्यो 6 लाख एक रोप्नीमा
एक वर्षमा
होइन। वर्षको 3 सिजन हुन्छ, 3 बाली हुन्छ, 3 बालीभित्र एक रोप्नीमा 6 लाख रुपियाँ प्रोसेस गर्यो भने हुने भए यो गाई पालनको फलानाको होइन, यो गोबर ग्यासको कुरा छोड्नु पर्यो, यो सब छोड्ने हो। एक मात्र अभियान भनेको गाँजा हो
एक रोपनीमा 3 लाख आउँछ, 6 लाख आउँछ भनेर यहाँलाई कसरी थाहा भयो?
होइन। यो सबै अध्ययनमा, रिसर्चमा, रिसर्च डकुमेन्ट यो धेरै लाग्यो, रामायण महाभारत जस्तै हो। यो केही मान्छेले के भन्छ भने हामीले इन्टरनेसनल कन्भेन्सनमा गएर सम्झौता गऱ्यौँ, त्यो कारणले प्रतिबन्ध छ। हामीले कुनै कन्भेन्सनमा सहमति गरेका छैन। हामीले सहमति गरेको पनि हामीले चाहिँ यो मान्दैनौँ, अनन्तकालसम्म मान्दैनौँ, हामीले लागू हुँदैन भनेका छौँ। त्यसैले हामी कुनै सन्धिप्रति अरूले गरेकोमा चाहिँ होइन हामी जिम्मेवार छैनौँ, अहिले पनि हामीलाई छैन। तर कुरा के हो भने लस एन्जलसमा चाहिँ भएको चाहिँ ओलम्पिक गेममा हाम्रा केही पदाधिकारी पक्रिए। त्यस बेला चाहिँ मोलतोलको बेला चाहिँ 33 सालभन्दा अगाडि चाहिँ हामीले यहाँ चाहिँ लागु पदार्थ नियन्त्रण ऐन भनेर हामी कहाँ नेपालमा ल्याउनु पर्यो। त्यो घरेलु कानुन बाधक छ, मात्र घरेलु कानुन बाधक छ। अहिले पनि हाम्रो गाँजा अहिले पनि हाम्रो मार्केटमा 5 रुपियाँ चाहिँ ग्राममा पाइन्छ। अहिले क्यानाडामा भन्यो भने चाहिँ $10 हो, $10 हो, 1000 रुपियाँ भयो, हामी 5 रुपियाँमा बेचिरहेछौँ। त्यसलाई हामीले चरेस निकाल्ने, चरेसबाट बन्ने अन्य चाहिँ औषधिजन्य पदार्थ भयो भने त्यो 20 गुणा हुनसक्छ। त्यो गाँजा उत्पादनको लागि न खनजोत गर्नुपर्छ, न त्यसमा चाहिँ मलजल गर्नुपर्छ, भिर पहरा भन्दैन, त्यसलाई पानी हाल्नुपर्ने छैन, अब होइन त्यसमा मल हाल्नुपर्ने छैन। एक रोप्ने 3 लाख भनेको हाम्रो यहाँको सबै मान्छे विदेशमा भएको 60 लाखलाई एक वर्षमा रोजगारी दिने हो। यो नयाँ कानुन ल्याउने, सबैलाई रोजगारीको लागि फिर्ता आउने भन्ने, देश सेवामा आऊ भन्ने हो। अहिलेसम्म दलित भनेर हेप्या छ, गरिबहरू नै हेप्या। गाँजा छरेपछि करोडपति भयो, सबै करोडपति, के को दलित भने बाँकी हो? मधेसीलाई ठग्यो भन्छ, गाँजा छरेपछि सबै करोडपति भयो, के को ठगिने हुन्छ?
स्थापितजी, यसबाट साँच्चीकै हुन्छ कि अथवा कुरामा मात्र कुरा हो यो?
होइन, अध्ययन गरौँ। हाम्रो कानुनविदले विशेषज्ञले के भन्ने छ नि, अन्तर्राष्ट्रिय कानुनले बाधित छ भन्छ नि, छैन। हाम्रोमा गाँजा खुला हुँदा ह्यासिस चाहिँ हामीले चाहिँ लाइसेन्सिङ गर्दाखेरि डलरको भाउ भनेको 6 रुपियाँ 15 पैसा हो। डलरको भाउ 6 रुपियाँ 15 पैसा हो। त्यही उन्मुख भएको भए $1 बराबर 1 रुपियाँ नेपाली हुन्थ्यो। तर हामीले मूर्खैपूर्वक चाहिँ हामीले हिजो यसलाई चाहिँ प्रतिबन्ध लायौँ। आज डलरको भाउ कति तपाईँहरूले भन्नु पर्यो हो। त्यसैले गाँजा खुला गर्ने, डलर र नेपाली रुपियाँ बराबर गर्ने हो, बाटो चाहिँ यो हो।
अब गाँजा खुला गर्दाखेरि डलर त आउला, तर दुर्व्यसनीहरू त बढ्ला नि फेरि, त्यसको जिम्मा चाहिँ अथवा कसले लिन्छ त्यसको?
होइन, जसले गाँजाको विरोध गर्छ उसले भनेको अरू सिन्थेटिक ड्रगको प्रमोसनको कुरा गर्छ।
हजुर,
अहिले इन्जेक्सन आउँदैन गाडीका गाडी, हामी किन्न जाँदाखेरि 17 वर्षको हो कि 18 वर्ष भन्ने सोधेको छ, कति रुपियाँ भन्ने थाहा छ, कुन ड्रग्स प्रयोग गर्यो भन्ने थाहा छ, ब्राउन सुगर हो कि चाहिँ हामीले हेरोइन चाहिँ प्रयोग भइरहेछ। यो दिनदिनै पक्राउ परेको छ, पुलिस लाएको छ, अरू चाहिँ एजेन्सी लाएको छ, रोकियो? रोकिएको छैन। प्रयोग त भइरहेछ नि, अझ इलिगल रूपमा प्रयोग भएछ। कुनै ठाउँमा निगरानीको कुरा छैन, प्रहरी असफल छ, अरू असफल छ। हामीले त के भन्यौँ भने त्यो ड्रग्स, त्यो व्हाइट सुगर हो कि ब्राउन सुगर हो कि अरू आइस भन्ने अहिले चाहिँ ड्रग छ कि, त्यो सबैलाई घोर प्रतिबन्ध लाउने हो, घोर प्रतिबन्ध लाउने। तर गाँजालाई चाहिँ रक्सी बेच्न पाउने, त्यही दोकानमा गाँजा लिनेमा डक्टरको सर्टिफिकेट अनुसार चाहिँ यो उमेरको मान्छे फलानको नाति फलानको छोरो भनेर एउटा कागज भराएर 2 ग्राम गाँजा बेच्न हुँदैन, रेकर्डेड भएन। सेन्ट्रल गभर्मेन्टले पनि इन्फर्मेसन राख्ने भयो, अरू गभर्मेन्टले पनि राख्ने भयो।
गाँजा खानेले शिवजीको एक दिन भक्ति गर्ने हो, भोलिपल्ट छोड्ने हो, सिद्धो। तर अरू इन्जेक्सन लिनेले एचआइभी पनि सार्छ, एड्स सार्छ, कहाँ लिएको पनि थाहा छैन, कोसँग लिएको पनि थाहा छैन, कति तिरेको पनि थाहा छैन, रेकर्ड पनि छैन। त्यसैले यसलाई सिस्टमभित्र ल्याउने, यस्तो सिस्टमभित्र कि लिनेले पनि थाहा हुने, खानेले पनि थाहा हुने नेसनल रेकर्ड बनाउने।
स्थापितजी, अघि नै उहाँले भन्नुभयो विश्वका 63 मुलुकमा चाहिँ गाँजा खेतीको अनुमति छ। अमेरिकाले गर्छ, क्यानाडाले गर्छ, मेक्सिकोले गर्छ, चाइनाले गर्छ, स्पेनले गर्छ, फ्रान्सले गर्छ, स्विजरल्यान्डले गर्छ, नर्वेले गर्छ, इटालीले गर्छ। अधिकांश धनी मुलुक र पश्चिमा मुलुकले चाहिँ यो खेती गर्ने रहेछ। संयुक्त राज्य अमेरिका आफैले खेती गर्ने रहेछ, तर हाम्रो जस्तो मुलुकलाई चाहिँ नगर भनेर त्यति बेला चाहिँ प्रतिबन्ध लाग्यो होइन। किन त्यस्तो प्रतिबन्ध किन लाग्यो त्यति बेला?
यो गाँजा हुँदाखेरिसम्म हाम्रो इकोनोमी के थियो, स्ट्राटेजिकमा होला नि। त्यो बेला पनि हामीले नेपालले होइन, बङ्गलादेशले, हाम्रो पाकिस्तानले होइन, हामीले सबैले चाहिँ यसमा चाहिँ विमति राखेकै हौँ।
पश्चिमा मुलुकहरूको स्वार्थ यसमा के छ? आफूहरू खेती गर्ने तर अरूलाई गर्न हुँदैन भन्ने कारण चाहिँ के?
होइन। त्योतिर किन विश्लेषण गर्ने भनेको, त्योतिर जानु हुँदैन। हामी किन त्यहाँ जाने? मेची महाकाली गाँजा उत्पादन हुन्छ, रिसर्च सेन्टर बनाउने, कसले कसले किन्छ भन्ने, क्यानाडाले किन्छ कि फलानतिर जाने, अरूतिर के अनुसन्धान जाने, गाँजा छर्ने, हुर्काउने, बेच्ने, धनी हुने, यो पो हुनु पऱ्यो, जम्मै करोडपति हुने कि विस्थापित हुनु पऱ्यो कि स्थापित हुनु पऱ्यो। म यसमा चाहिँ ठ्याक्कै कुरा ल्याउने, जे गर्ने गर्ने, अरूतिर विश्लेषण नगर्ने।
कुमरजी, जस्तै उहाँहरूले भन्नुभयो गाँजा खेती गर्दा फाइदै फाइदा छ, देशको अर्थतन्त्र नि राम्रो हुन्छ, हामीलाई धेरै पैसा आउने रहेछ, धेरै फाइदा छ भन्ने कुरामा यहाँको प्रतिक्रिया के छ?
पहिला आफ्नो छोरछोरीलाई गाँजा खुवाऊ। जसले यो प्रस्ताव ल्याएको छ उसले आफ्नो छोरा छोरीलाई गाँजा खुवाओस्, 6 महिना गाँजा खुवाओस् अनि फेरि यहीँ आएर बसोस्। पहिला जो जो मान्छेले गाँजामा ताली बजाएको छ पहिला आफ्नो दाजुभाइलाई खुवाउँ अनि हेरौँ 6 महिनापछि के हुन्छ। यो कलियुगमा के हुन्छ रे भने विद्वानहरूको मति भ्रष्ट हुन्छ रे। यो कलियुग भयो। यो एउटा सांसदलाई पानीबाट बिजुली निकाल्न चिन्ता छैन, 2 लाख मेगावाट निकाल्न सक्नेमा चिन्ता छैन। पुरा देशभरिको खेतीपातीमा 13% राम्रोसँग खेती भएको छैन, त्यहाँ रोपौँ भन्ने चिन्ता छैन। इजरायलमा बालुवामा तरकारी रोपाएर युरोपमा पठाउँछ, यहाँ फाल्देदेखि तरकारी हुन्छ, त्यो चिन्ता छैन। यत्रो शिवजी के अरे पशुपतिनाथ र बुद्धनाथ भएको चिन्ता छैन, त्यहाँबाट पैसा आउँछ भन्ने। कहाँबाट पैसा आउँछ अरे त भन्दाखेरि मान्छेलाई बहुला बनाउन र पैसा ल्याउने। खाएको मान्छे गाउँ पाउनुहोस्
खेती गर्दा धान रोप्दा 10,000 आउँछ भने उहाँले 3 लाख, 6 लाख, 9 लाख आउन सक्छ नि भन्नुभयो नि त।
न 6 लाख मान्छे बहुला बनाएर 6 लाख के गर्नुहुन्छ? यदि यो गाँजा वैध भन्यो भने कसका लागि वैध बनाएको? यो जनावरको लागि मान्छेको लागि बेच्छु भने कसलाई? अगाउने कुरालाई हामीले खानेकुरा भनेको, लट्ठ्याउने कुरालाई चाहिँ लागु भनेको। यो लट्ठ्याउने कुराहरूले के गर्छ त? शरीर पनि लट्ठाउँछ, चेतना पनि लट्ठाउँछ। शरीरमा के के हुन्छ त भन्दाखेरि सबभन्दा पहिला यो बिख हो। गोमन सर्पमा भएको एक थोपा बिखले मान्छे मार्न सक्छ, 2 बोतल रक्सी खुवाएर मारिदिनु पनि सकिन्छ, 15 चोटि गाँजा खुवाएर मारिदिनु पनि सकिन्छ, 17वटा स्लिपिङ ट्याब्लेट खुवाएर मारिदिनु पनि सकिन्छ। लट्ठाउने कुरा भनेकै बिख हो। र यो लट्ठाउने कुरा नेपालकोले खाओस्, अमेरिकाले खाओस्। अस्ति यहाँ जब भैँचालो गयो, अमेरिकाको पाल लिनु पर्यो नि त, चिनको पाल लिनु पर्यो नि त। तिनका बारेमा हामीहरू यहाँ कुबलो चिताउने, तिनी मरे मरुन् भन्ने, त्यो क्यानेडियन मान्छे होइन। यो संसार के भनेको छ हिन्दू धर्ममा? सर्वे भवन्तु सुखिनम। संसारमा कोही मान्छे लट्ठाउने कुरामा नपरोस्, कसैले यो बिख नखाओस्। यो एकचोटि बिख खाँदा B1, B2, B3, C, D, K, folic acid, biotin, calcium, magnesium, QMG 10, zinc भन्ने भिटामिन नष्ट हुन्छ र गाँजा खाने बित्तिकै मान्छे दुब्लाउँछ। हेर्नुहोस्, त्यो दुब्लायो किन त? खाएको जिउमा लाग्दैन। अब दुब्लाइसकेपछि इनर्जी लेस भएपछि सुत्छ, स्कुल जाँदैन, कलेज जाँदैन। यसले नाकबाट जाने भएर पहिला ब्रेन बिगार्छ, फोक्सो बिगार्छ, फेल हुन्छ तुरुन्तै, निष्क्रिय। र चेतना लट्ठेपछि अनुभूति हुँदैन, बाउ कुट्छ, आमा कुट्छ, पत्थर जस्तो हुन्छ, डिसिजन गर्न सक्दैन, आफ्नै घर ल्याएपछि त्यही त मतवाला जात भने त्यही हो नि। रक्सी खुवाएर एउटा जातलाई सिद्धा त हो नि त्यो ड्रग खुवाएको। अहिले नेपालमा यस्ता लट्ठाउने कुरा संसारमा 3500 छ।
नेपालमा 5वटाले दुःख दिएको छ, रक्सी, वाइन, बियर, जाँड, तुम्बा। यो ड्रग हो, यसलाई हटाउनुपर्छ, रोक्नै जानुपर्छ, बुझाउँदै जानुपर्छ। त्यसपछि 2 नम्बरमा गाँजा चरेस, गाँजाको पात भनेको गाँजा भयो, त्यसबाट निकालेको लट्ठाउने चरेस भयो, त्यसले दुःख दिएको छ। तर सबभन्दा छिटो बौला बनाउने चाहिँ गाँजा हो। हामीहरू यसरी आँखा चिम्लिँदाखेरि आफ्नो घर देख्छौँ, माछा देख्छौँ, यो मेन्टल रेकर्डर भन्छ। पढेको बच्चाहरूले पढेपछि यहाँ रेकर्ड हुन्छ। गाँजा खाने बित्तिकै बादल लाग्छ, फेल भइहाल्छ, ल खुवाउनुहोस्। त्यसकारण जो जो मानिसले गाँजाको सिफारिस गर्छ त्यो मान्छेले आफ्नो छोरछोरीलाई खुवाओस् 6 महिना। 6 महिना खुवाएपछि यही ठाउँमा आओस्, पार्लियामेन्टमा आओस्, अनि हेर्नु के हुन्छ। त्यो बाउलाई ड्याङ्की ड्याङ ठटाउँछ, ड्याङ्की ड्याङ ठटाउँछ। औषधि भने के बुझिराख्नुहोस् तपाईँले। फेरि मरेको मान्छेलाई चिलाउँदैन किनकि त्यसको आत्मा छैन। मरेको मान्छेलाई दुख्दैन किनकि आत्मा छैन। मरेको मान्छेलाई माया दया पिर लाग्दैन किनकि आत्मा छैन। गाँजाले आत्मालाई ब्लक गरिदिन्छ, फलस्वरूप दुखेको पनि थाहा पाउँदैन, पीडा पनि थाहा पाउँदैन, पिर पनि थाहा पाउँदैन। त्यसकारण मान्छे के भयो त? अनि पछि गएर उसले एउटा कुरा तानेको अर्को कुरो तान्छ र बेसुरमा जान्छ। र गाउँमा जो पनि बौला देख्नुहुन्छ तपाईँले हेऱ्यो भने 90% भन्दा बढी गाँजा खा हुन्छ। अब के पैसाको लागि, नेपालमा पैसाको लागि एउटा प्लेनमा 600 करोड खाइदिएपछि के गर्ने? पैसा त कसले सिद्धा आयो यो देशको? तपाईँ हामी जस्तो यहाँ बस्ने सिद्धा हो। स्विजरल्यान्डमा गाँजा फ्री छ, सुन्नुहोस्, तर 1 करोड 20 लाख रुपियाँ एउटा ड्रग एडिक्टलाई दिएको छ उनीहरूले। म आफै गएर आएको, म संसारभरि पढाउने मान्छे हो ड्रगको। एउटा ड्रग एडिक्टले बासल भन्ने सहरमा म ड्रग एडिक्टहरू ड्रग छोड्न सक्दिनँ भनेपछि तिमी घर नबस, घरमा बस्नु पाउँदैन, 18 वर्षपछि यहाँको जस्तो बाउ कुट्न पाउँदैन, आमा कुट्न पाउँदैन। सरकारले होमलेस सेन्टर बनाइदिएछ, त्यहाँ गएर बस्ने हो, पाल्छ। यहाँ आजसम्म ड्रग खाने मान्छेलाई सरकारले उपचार गरेको छ? एउटा सेन्टर छ? सब बिचरा रोएर बाउ आमाहरू रोएर बसेका छन्, कसैलाई मारिदिएछ बाउ आमालाई, कसैलाई के गरिदिएको छ, रुवा बासी। पहिला तपाईँहरू गएर त्यो ड्रग खानेको घरमा जानुहोस् न। गाँजा खानेले बाउ मार्छ, देखाइदिउँ त्यहाँ कलङ्कीमा। गाँजा खानेले अस्ति 7 करोडको घर 2 करोडमा बेचेर आमाले चाहिँ ऊ चाहिँ सुइला के गरेर मर्यो, पछि गएर आमा चाहिँ भात नखाई नखाई मर्यो।
यो पश्चिमा मुलुकहरू, धनी मुलुकहरू, संयुक्त राज्य अमेरिका लगायत मैले धेरै मुलुकको नाम लिएँ, उनीहरू आफू चाहिँ गाँजा खेती गर्ने, तर हाम्रो मुलुकलाई चाहिँ गाँजा खेती गर्न पाइँदैन भनेर भन्नुको कारण के हो?
पढ्नुहोस् त्यहाँ, बुझ्नुहोस् बुझ्नुहोस्, पढ्नुहोस्, यो पनि बुझाइदियो। 18 वर्षपछि अमेरिका, बेलायत, अस्ट्रेलियामा घरमा बस्नु पाइँदैन, त्यो छोरोले निक्लिनै पर्छ। हाम्रो जस्तो बाउ आमाको सम्पत्ति खाएर बस्नु पाउँदैन। तर 18 वर्षपछि गएको, बाहिर गएको छोराछोरीहरूलाई मानव अधिकारमा के भन्यो भने उसले बुझ्छ, अब राइट र रङ बुझ्छ, सही र असल बुझ्छ। त्यसकारण ह्युमन राइट 18 वर्षपछि माथिका मान्छेको ह्युमन राइट हो, आफै बिहा गर्न पाउँछ, आफै निर्णय गर्न पाउँछ भन्ने कानुन बन्यो। र गाँजा खानेहरूले के भन्यो भने म त 18 वर्ष माथि भइसकेँ, ह्युमन राइटले नै 18 वर्ष माथि मलाई भनिदिएको छ, मलाई गाँजा खान हुन्छ कि हुँदैन थाहा छ भनेर यिनीहरूले कोर्टबाट व्याख्या गरायो। तर अमेरिकामा 18 वर्षपछि बाउआमासँग बस्दैन, यहाँ बाउआमा कुट्छ, गाँजा खाने बित्तिकै निष्क्रिय भयो, सिद्धियो, त्यो कामकै छैन त्यो मान्छे। त्यो खुवाएर हेर्नुहोस् पहिला, यहाँ हामीहरू साथीहरू पनि खाए हुन्छ, आफै टेस्ट गरौँ न, पहिला आफै टेस्ट गरौँ न, अनि बोलौँ न के हुँदो रहेछ। मैले त देखाएको छु नि, मैले त 24 वर्ष यसमा काम गरेको भनेपछि देखा होला नि। ए बाबा, पानीबाट बिजुली निकाल्नुहोस्, कृषिको आधुनिकरण गर्नुहोस्, टुरिज्मलाई माथि लिएर आउनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, तपाईँको देश त्यसै धनी हुन्छ।
मेडिकल साइन्समा अल्कोहल भने त रक्सी हो नि होइन, रक्सीबाट धेरै औषधि बन्छ होइन, अब गाँजाबाट पनि धेरै औषधिहरू निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ नसकिने हो र?
हो हो हो, भन कुन औषधि बन्छ? ल म भनिदिन्छु तपाईँलाई। आत्मा ब्लक गर्ने औषधि भयो भने ट्र्याङ्कुलाइजर दिनु पर्यो। ट्र्याङ्कुलाइजर भन्नाले लट्ठाउने कुरा, लट्ठाउने कुराले आत्मा बन्द गरिदिएपछि अनुभूति गर्दैन, माया दया हुँदैन, पेन हुँदैन, पेन थाहा पाउँदैन, मरेको मान्छेलाई पेन छैन। त्यसकारण पेन किलर बनाउनु पर्यो भने राखिदिने, अलिकति ज्यादै पिर परेको बेलामा यो हालिदिएपछि यो ब्लक गरिदिने कि उसलाई माया दया थाहा नहोस्। जोगीले किन ड्रग खायो? जोगीले पहिलो डिसिजन के गर्नुपर्छ? घर छोड्नुपर्छ, माया लाग्छ, माया लाग्नु भएन। जङ्गलमा बस्दा डर लाग्छ, डर लाग्नु भएन। यहाँ लामखुट्टेले टोक्छ, पीडा हुनु भएन, त्यसकारण मर्नु पर्यो। त्यो मर्ने हो, संवेदनहीन। तर जोगीलाई लोकसेवा लड्नु छ, जोगीलाई गएर व्यापार गर्नु छ? सबै मान्छेलाई निष्क्रिय बनाउने, सबै मान्छेलाई बौला बनाउने। अर्को देशको राम्रो कुरा ल्याउनुहोस् न। अमेरिकाको पर क्यापिटा इन्कम $70,000 भन्दा माथि छ, हामीहरूको देश अनुसार चाहिँ 80 लाखभन्दा माथि छ। पहिला पुऱ्याउनु न, त्यहाँ पुऱ्याउनु न। गाँजाले पुर्यायो हो अमेरिका। अमेरिकाको त्यो अहिले फिनल्यान्डदेखि लिएर कतारसम्म, कतारमा त गाँजा छैन, गाँजाले पुग्यो हो धनी। तपाईँ आफ्नो देशको रिसोर्सेस ननिकाल्ने, अनि त्यो कलियुगका बुद्धि भ्रष्ट विद्वानहरू कोही सदनमा कराछ, कोही सडकमा कराछ। पहिला आफ्नो बच्चालाई ड्रग खुवाऊ अनि लिएर आऊ जा।
केशव स्थापित, यसमा के भन्नुहुन्छ?
ठुलो प्रतिवाद क्या। पहिला होइन, पहिला प्रश्न कुरा के हो, डाक्टर साहबले भने जस्तो गाँजा खुवाऊ भन्ने होइन, खान पाइँदैन भने हो।
यहाँले राम्रै राम्रो छ भन्नुहुन्छ, उहाँले नराम्रै नराम्रो छ भन्नुहुन्छ।
कसैले खान पाइँदैन। घर घरमा रक्सी बेच्न पाउने, तरकारी दोकानमा पनि रक्सी बेच्न बारे कसरी प्रतिवाद गर्यो? केशव स्थापित प्रतिवाद गर्छ, रक्सी बेच्न पाइँदैन। चिनी खाएर चाहिँ ल 5वटा चाहिँ नाफाको कुरा भन्नु, घाटै घाटा जस्तो तपाईँले चिनी बारे भन्नुहुन्छ, घरैपछि सुगर छ। अनि चिनी चाहिँ टेबल टेबलमा हाल्ने, नानीले पनि खान पाउने गर्न पाइयो। आन्दोलन उठाउनेले भन्नु पऱ्यो नि, चिनीमाथि पनि प्रतिबन्ध हुनु पऱ्यो, चाहिएको मात्रामा मात्र खाने, रक्सीमाथि प्रतिबन्ध हो। गाँजा पनि यो घर घरमा खाऊ भनेर आह्वान गर्नै भएन, नखाऊ भन्ने हो। खानै पाइँदैन, खानुपर्ने चाहिँ डक्टरको प्रेस्क्रिप्सनमा निगरानीमा बसेर खाने हो। तर यसको व्यापार हुन्छ। भोलि चाहिँ केही वर्षभित्र चाहिँ अमेरिकी चाहिँ यति पर क्यापिटा भने बराबर भएपछि फेरि छलफल गरौँ न। अरू कुन उपायबाट चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ, विकल्प दिनु परेन। यो पानीबाट विद्युत निकाल्ने कुरा धेरै कथा हालियो हो, यसको व्यापारिक भ्यालु छ कि छैन? यसको औषधिको बारे मैले बोल्नु मेरो डाक्टर साहबहरूलाई थाहा छ, अरूलाई थाहा होला। 200वटा औषधि त चाहिँ हाम्रो यहाँको नेपाली डाक्टरले चाहिँ भनिरहेछ। मैले पनि क्यानाडाको चाहिँ डकुमेन्टहरू पढाएको छु, मैले अमेरिकाको डकुमेन्ट यसको प्रयोगबारे क्यानाडियन गभर्मेन्टको त्यहाँका साइन्टिस्ट जम्मै मूर्ख हुन् र चाहिँ गाँजाले चाहिँ प्रतिबन्ध फुका गर्नु एन ल्याउँछ, अमेरिका ल्याउँछ। अहिले चाहिँ यो हाम्रो चाहिँ थाइल्यान्डले चाहिँ यति यति प्रयोग गर्न पाउँछ भने के थाइल्यान्डका जम्मै मूर्ख हुन्? थाइल्यान्डले चाहिँ जम्मैलाई गाँजा खाऊ भने हो। नियन्त्रित रूपमा त्यसलाई रेगुलेटेड रूपमा चाहिँ यसको खेती गरेर मुलुक समृद्ध हुन्छ भने यसको विरोध गर्नु हुँदैन। यो संसदमा ल्याउनु भयो, धन्यवाद। कमसेकम अलिअलि केशव स्थापित भनेको कुरो चाहिँ समर्थन गर्यो भनेर 49लाई मैले मेरो मत पनि तपाईँहरू 50 पुर्याउने कुरा हो। करोडपति बन्ने कि नबन्ने? काङ्ग्रेस होइन, कमाने काङ्ग्रेस भयो होला, कमाने कम्युनिस्ट भयो होला, धेरै करकर गरेर चाहिँ कार्यकर्ता बन्यो होला, कमाने केशव भयो र मैले देखाएको करोडपतिको बाटो हो। कुन बाटो रोज्ने भन्ने कुरा हो, यता रोज्ने कि उता रोज्ने? डाक्टर साहबको कुरा सुनेर विद्युत उत्पादनतिर जाने हो भने उतै जाने, गाई पालन गरेर रामदेवको कुरा सुनेर गौमूत्र खाने हो भने त्यही जाने। केशव स्थापितले देख्यो करोडपतिको बाटो, यसमा पछ्याउने। मैले जाने यति हो।
केशव स्थापित चाहिँ व्यक्ति होइन, केशव स्थापित एउटा संस्था हो र संस्थाले आफू खुसी निर्णय गर्न पाउँदैन। हिजो हिटलरले मान्छे मार्दा ठिकै त भनेको थियो नि, 62 लाख मान्छे मार्दा हिटलरले मार्दाखेरि त त्यहाँ विरोध गर्ने त कोही थिएन नि, राम्रै हुन्छ भनेको थियो नि। जब एउटा कुरो ड्रग्स are basically poison भनेर लेखिरहेछ, यसले दिमाग खतम गर्छ र मान्छेलाई बौला बनाउँछ भनेर लेखिरहेछ, यो रगतमा वर्षौँसम्म अड्किन्छ भनेर लेखिरहेछ, यो कुरालाई अहिले रोक्दाखेरि, कानुन नबनाउँदाखेरि नेपालमा 3 लाख बच्चा फसिसक्यो। त्यो 3 लाख परिवारमा जानुहोस्, पहिला स्कुलमा जानुहोस् त्यस्तै छ, कलेजमा जानुहोस् ध्वस्त छ।
अहिले 3 लाख बच्चाहरूले गाँजा सेवन गर्छ नेपालमा।
अहिले सुरु भइसक्यो, किनकि सरकारको प्रोग्राम छैन, इन्टरेक्सन रोक्ने युनिट छैन, सशक्त कार्यक्रम छैन, बेच्नेले पैसा पाउँछ। अब अहिले यसको विरोधमा भयङ्कर जानुपर्ने बेलामा त झन् ओपन गरौँ, कसैलाई ओपन गरौँ, ल टन्न उहाँले भने जस्तो छर्यो, करोडपति भयो, सुतेर गयो खाने त हो नि, के गर्ने त अब पैसा के गर्ने? सर्भाइभल बढ्छ यसले, यसले हाम्रो विद्वता बढ्छ, यसले हाम्रो गुडविल बढ्छ।
मैले मेचीदेखि महाकाली बहस छलफल गरौँ, उहाँको कोणबाट ल्याउने पनि छलफलमा ल्याउँ, सबैले सुनौँ क्या उहाँको चाहिँ आधारहरू के छन् होइन।
अब चाहिँ मैले भोट हाल्दैन।
उहाँले ल्याएको कुराले मैले कुनै खण्डन मण्डन छैन।
गाँजा हुँदैन, गाँजाले मान्छेलाई बौलाउँछ, गाँजाले मान्छे मार्छ, गाँजा हुँदैन।
तपाईँलाई थाहा छ कसलाई देखाएको छ?
थाहा छ, मेरै छोराहरू मेरै परिवारहरू त्यस्तो भइरहेको।
अनि गाँजा ल्याउने मान्छेलाई के भन्नुहुन्छ त?
गाँजा ल्याउने मान्छे मूर्ख, एक नम्बरको मूर्ख।
गाँजा हो कि इन्जेक्सन हो भने
गाँजा नै हो, गाँजा नै हो।
कुनै पनि कुराको राम्रो र नराम्रो विषयवस्तु हुन्छ। चिनी बढी खाँदाखेरि पनि त्यसले चाहिँ बेफाइदा गर्छ भन्ने कुरा हामीले बुझेकै छौँ। कुरा यहाँ बस गाँजा चुरोटमा हालेर चिलिममा हालेर चाहिँ गाँजा खाने र सबैलाई चाहिँ सहरभरि ड्रगिस्ट बनाउने भन्ने बहस चाहिँ यहाँ चलेको होइन।
यहाँ बहस के चलेको त हो भन्दाखेरि चाहिँ गाँजामा औषधीय गुणहरू चाहिँ धेरै छ। 400-500 खालका औषधिहरू नेपालमै पनि चाहिँ बनेका हुन्। हिजोको वैद्यखानामा चाहिँ त्यसको रेकर्ड पनि चाहिँ छ। त्यस कारणले अहिले चाहिँ गाँजाबाट एउटा तेल पनि निस्किन्छ। गाँजाको तेलबाट प्लेन संसारमा प्लेन चलाएर पनि देखाइसक्यो। एउटा देशले अरबौँ रुपियाँ गाँजाको तेल मात्रै बेचेर चाहिँ प्रयोग चाहिँ कमाइरहेको छ। त्यो गाँजाको तेल विभिन्न खालका चाहिँ औषधिहरूमा चाहिँ औषधि निर्माण गर्ने कुरामा चाहिँ प्रयोग भइरहेको छ। मान्छेलाई अप्ठ्यारो पर्दा, बिमारी पर्दा जे खालका चाहिँ एलोपेथिक औषधिहरू भइरहेका छन् ती औषधिहरूमा पनि त्यही किसिमले चाहिँ गाँजाको चाहिँ ती गाँजाबाट उत्पादन भएका चाहिँ ती गुणहरू चाहिँ प्रयोग भएका छन्। यो चाहिँ फाइदाजनक हो र यसलाई औषधिजन्य हिसाबले यसको चाहिँ प्रयोग गर्नुपर्छ। ड्रगिस्ट बन्नको लागि प्रयोग गर्ने होइन कि मान्छेलाई औषधि जुन चाहिँ मान्छेको लागि आवश्यक छ त्यो औषधि निर्माण गर्नको लागि चाहिँ यसको उत्पादनलाई प्रयोग गर्नुपर्छ भन्ने हिसाबले गाँजा खेतीको वकालत गरिएको कुरा म सबै साथीहरूलाई चाहिँ म बुझाउन चाहन्छु।
उहाँले बडा औषधि औषधि भनिरहनु भएको छ, कुन औषधि, के को औषधि पहिला त्यो दिनुहोस्। तपाईँले गर्नुभएको छ नि कुरा, तपाईँले ल्याउनु भएको
तपाईँलाई म एउटा मात्रै भनिदिन्छु, भोग्य सुन्दरी भन्ने यौनवर्धक औषधि चाहिँ वर्षौँ पहिला यहाँ नेपालमा बन्थ्यो, आयुर्वेदिक चाहिँ यो वैद्यखानामा बन्थ्यो।
गाँजाले।
अहिले भर्खरै गाँजा र त्यसको सम्बन्ध छ भनेर आधुनिक विज्ञानले प्रमाणित गरेको विषय छ।
सुन्नुहोस् है, पाउनुहोस्, यो भनिहालौँ, यौन डिप्रेसेन्ट मेडिसिन, डिप्रेसेन्ट हो यो।
यसलाई डाक्टर साहब यसमा एक मिनट भन्नु है।
यो गाँजा खाएपछि मान्छे निष्क्रिय हुन्छ, निष्क्रियले यौन व्रत गर्छ कि निष्क्रिय बनाउँछ? गाँजा खानलाई सोध्नुहोस्। यो गलत कुरा गर्नु भएन, यो अलिअलि कुरा सर्फेसियल कुरा गर्नु भएन, यो सिरियस कुरा हो, आउने वंश खतम हुने कुरा हो। यो रोक्नुपर्छ, यसलाई दिनु हुँदैन।
प्रश्न कुरा के हो भने हामी ठगियौँ, गरिबी भयौँ। हिजो 6 रुपियाँ 15 पैसा भएको गाँजा खुला हुँदा हाम्रो इकोनोमी त्यो अमेरिका र चाहिँ उसको कलिगले चाहिँ हामी प्रतिबन्ध लगाउने, उसका चुरोट खानुपर्ने, उसका रक्सी खानुपर्ने, उसले भनेको चाहिँ होइन जो हामीले चाहिँ ढुँड सक्खर खाएकोलाई चिनी खानुपर्ने अनि कोकोला खानुपर्ने गरेर हामी चाहिँ 115 पुर्याउने हामी। अनि यसलाई चाहिँ डक्टरहरूकै प्यानलले, मैले चिने जति डक्टर चाहिँ फर्मा छन्। आज संयोगले एकजना डक्टर उहाँ मात्रै विपक्षमा कसरी पऱ्यो, मेरै क्याम्पमा भनेर सोचेको त होइन रहेछ, यहाँ पो अचम्म पो भयो त। म सबै डाक्टर एक ठाउँमा हुने, सबै पोलिटिसियन एक ठाउँमा हुने, इन्जिनियर पनि म कहाँ हुने, अझ चाहिँ यो भनौँ न आर्थिक विशेषज्ञ विश्लेषकहरू सबै पनि यही गर्नुपर्छ भन्ने सांसद पनि हुने, आर्थिक तथ्य तथ्याङ्क औषधिको प्रयोग कहाँ हुन्छ भनेर भनेको त्यो क्यानेडियन डकुमेन्ट हो कि त्यो चाहिँ होइन थाई डकुमेन्ट हो कि अझ चाहिँ त्यो निकारागुवाको हो कि अर्को हो, म 100वटा डकुमेन्ट चाहिँ ल्याउन सक्छु हो। मेरो प्रेजेन्टर म होइन क्या। अर्थतन्त्रको बारे चाहिँ यसले लाभ हुन्छ भनेर मेरो अर्थविदले भन्ने हो। स्वास्थ्यको कारण के हो भने केशव स्टाइल भन्यो भने त त्यो औषधि होइन, त्यो नामै आउँदैन क्या, त्यो रोग पनि आउँदैन, त्यो औषधिको नाम पनि भन्न सक्दैन। तर politically this is correct, politically this is very correct. यसमा चाहिँ होइन आर्थिक रूपमा पनि सम्पन्न हुन्छौँ, स्वास्थ्यलाई पनि हानि हुँदैन। डाक्टर साहबले बारम्बार भने जस्तै हामीले गाँजा खाऊ भनेकै होइन, यसरी त यो कुरा ल्याउनै भएन। आफ्नो छोराछोरीलाई पनि खुवाऊ भन्नै पाएन भनेको।
दर्शक महानुभावहरू, यसै क्रममा यस कार्यक्रममा विशाल भट्टराई हुनुहुन्छ। उहाँ पहिला गाँजा सेवन गर्नुहुन्थ्यो। गाँजा सेवन गरिसके पश्चात उहाँले अन्य धेरै लागु औषधहरू पनि सेवन गर्नुभयो। उहाँको अनुभव के छ? 14 वर्ष अगाडि हजुर
मेरो अहिलेको उमेर 28 वर्ष, मैले 14-15कै उमेरदेखि।
तपाईँले 14 वर्षदेखि गाँजा खान थाल्नुभयो होइन?
हजुर हजुर।
अनि तपाईँले छोड्नु भएको चाहिँ कति भयो?
छोड्न त मैले छोड्न सकिनँ, आफ्नो आफ्नो प्रयासले छोड्न सकिनँ, किनकि गाँजाको एउटा इफेक्ट के हो भने गाँजा भनेको चाहिँ यो एडिक्सन नेचरको वस्तु हो।
तपाईँ कुन अवस्थामा पुगिसके पश्चात तपाईँले सेवन छोड्नुभयो गाँजा?
म त फुल्ली एडिक्सन अवस्थामा पुगेँ, कम्प्लिटली डिपेन्डेन्ट। म गाँजा नखाइकन मेरो डे टु डे एक्टिभिटिज सुरु हुन्थेन। पछि पछि भइसकेपछि अब गाँजा खान थालिसकेपछि गाँजाको एउटा एडिक्सनको लेभल हाई भइसकेपछि चाहिँ अब शरीरले अन्य प्रकारका प्लेजरहरू पनि खोज्ने, त्यसपछि अरू चिजहरू जे भेट्यो त्यही खाने कि अवस्थामा पुग्छ।
तपाईँले 14 वर्ष अगाडि गाँजा सेवन सुरु गर्नुभयो, कति वर्षसम्म गाँजा खानुभयो?
हजुर, मैले लगभग 12 वर्षसम्म
अनि गाँजापछि तपाईँ अरू केही खानुभयो कि भएन त्यसपछि?
खाएँ। मैले त्यस पछाडि भनेको चाहिँ लगभग 8-9 वर्ष गाँजा युज गरिसकेपछि फार्मास्युटिकल औषधिहरू पनि खाएँ, पछिल्लो समय ब्राउन सुगर पनि खाएँ।
त्यसपछि तपाईँको फिजिकल अवस्था कस्तो रह्यो?
म फिजिकली पनि धेरै विक थिएँ। अब अहिले त म 2.5-3 वर्ष भइसक्यो मैले कम्प्लिटली I'm drug free होइन। अहिले त म रिकभर उसमा छु, त्यही भएर मेरो स्वास्थ्य शारीरिक रूपमा पनि म धेरै कमजोर थिएँ, कमजोर थियो मेरो अब शारीरिक बनावटहरू नि कमजोर थियो होइन। अब त्योभन्दा पनि बढी भनेको चाहिँ मानसिक रूपमा मैले बाई the way masters गरेको छु, है। मैले म्यानेजमेन्टमा मास्टर्स गरेको छु, तर म एडिक्सनको त्यो लेभलमा पुगेँ कि भोलि मैले क्यारियर स्टार्ट गर्ने समयमै म स्टप भएँ थिएँ,
तपाईँले गाँजा सुरु गरिसकेपछि तपाईँको लाइफ सक्रिय लाइफ थियो कि थिएन?
कम्प्लिटली निष्क्रिय थियो। निष्क्रिय भनेको शारीरिक रूपमा मानसिक रूपमा मान्छे निष्क्रिय हुँदै जान्छ, तर त्यो पनि फ्लक्चुएट हुन्छ, झनक्क रिस उठ्ने,
त्यही त, ड्रगको एडिक्सन भइसकेपछि कस्तो हुन्थ्यो तपाईँको स्वास्थ्य चाहिँ कस्तो थियो, तपाईँलाई के के हुन्थ्यो, फिलिङ चाहिँ के थियो त्यति बेला?
म त गाँजा नखाइकन उठ्नै नसक्ने, फुल्ली डिप्रेस, जुनसुकै कुरा पनि कम्पेरिजन गर्ने, आफ्नो लाइफलाई नै कम्पेरिजन गर्ने। एडिक्सन भनेको मात्ने कुरा होइन। एडिक्सन भनेको चाहिँ युज गरिसकेपछि मान्छे अबनर्मल अवस्थामा पुग्छ, अनि अब नर्मल बन्नको लागि चाहिँ मान्छेले ड्रग खानु पर्यो। उसले ड्रग नखाइन्जेलसम्म चाहिँ ऊ अबनर्मल हो, ऊ केही गर्नै सक्दैन, आफ्नो डे टु डे एक्टिभिटी गर्नै सक्दैन। अब नर्मल बन्नको लागि पनि उसले ड्रग खानु पर्यो, अनि that is the stage of addiction. लामो समयको गाँजाले मेरो इन्टेलिजेन्स लेभल यति लो गरायो कि म डिसिजनै गर्न नसक्ने अवस्थामा पुगेँ। त्यस पछाडि म जुनसुकै कुरा पनि चुज गर्न थालेँ। त्यस कारण मैले ब्राउन सुगर खानु भनेको मेरो गाँजाकै नतिजा हो। अब अहिले त म भने नि म 3 वर्ष रिकभर भइसकेँ।
अब तपाईँको अन्तिममा सुझाव के छ?
गाँजालाई लिगल गर्ने, गाँजा खानेकुरालाई प्रोत्साहन गर्ने कुरा यो सदनमा कुरा उठाउने त हुँदैन, यो सोच्नु पनि हुँदैन, सोच्नै हुँदैन। किनभने मान्छेको जीव पैसाको लागि किडनी बेच्नु नि त एउटा सर्भाइभल त भइहाल्छ नि, बाँच्नु त बाँचिहाल्छ नि। उहाँले गाँजा क्रान्ति भन्नुभयो, नो, यो उहाँको गाँजा क्रान्ति हुँदैन। यो भनेको आगामी पुस्तालाई पागल बनाउने, एउटा निष्क्रिय बनाउने, के भन्ने, यो उहाँहरूको चाहिँ पतनै गर्ने क्रान्ति हुन्छ। अन्तत उहाँको यो अहिलेको क्रान्तिले निकाल्ने रिजल्ट भनेको चाहिँ आगामी पुस्ता कम्प्लिटली यो म्याडै हुन्छ। यो मेरो आफ्नो पर्सनल अनुभव हो।
यहाँ बाहिर गयो भने हरेक तिन घरमा एउटा रक्सी पसल छ, खल्तीमा पैसा छ। तपाईँहरूमध्ये यहाँ आएर रक्सी खाएर यहाँ मातेर आउने एकजना छ, खल्तीमा त अलिअलि पैसा छ, एभाइलेबल छ भन्दैमा मान्छेले खाँदो रहेछ। अब उहाँ अपवादमा पर्नुभयो, मैले के गर्न सक्छु भनेको 14 वर्षदेखि खाने उहाँ, अपवादमा पर्ने उहाँ, अनि हामीलाई चाहिँ यो अभियान चाहिँ बिथोलिन्छ भन्न पाइन्छ?
आज हामीले कुनै पनि बच्चालाई स्कुल 8 9 कक्षा 10 कक्षामा पढ्ने बच्चाहरूले गाँजा प्लेजरको लागि खान्छ है, प्लेजरको लागि खान्छ। तर त्यो मान्छेलाई के कुरो थाहा हुँदैन भने भोलि म एडिक्ट हुँदैछु, यो कुरो दुर्व्यसनीमा पुग्दैछु भन्ने कुरो थाहा हुँदैन। उसले थाहा नपाई नपाई चाहिँ भोलि एडिक्सन हुँदैछ। त्यो मान्छेलाई बाबु तिमीले खानु हुँदैन, यो चिजले तिमी भोलि एडिक्ट हुन्छौ भन्नुको सट्टा हामी अभिभावकहरूले चाहिँ तिमी खाऊ, फ्री इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ, मेरै हालत हुन्छ। म अपवाद होइन, म कसरी अपवाद? म जस्तो ड्रग युज गर्ने मान्छे, गाँजा युज गर्ने मान्छेहरू, अघि हाम्रो बसन्त सरले भन्नुभएको 3 लाख भन्नुभएको त त्यो त एउटा रेकर्डेड होला। म भन्छु 12 लाख मान्छेले गाँजा खान्छ।
उहाँको तथ्याङ्कले 12 लाखलाई रेगुलेट गरौँ, बाटोमा गएर खुसुक्क किन्न नपाउने, बसन्तपुरमा कुनै दोकानमा हात हातमा किन्न नपाउने, हिरोइन किन्न नपाउने, दोकानमा मात्र किन्न पाउने, त्यो पनि डक्टरको सर्टिफिकेट अनुसार उमेर हेरेर, नभए चाहिँ कठोर कानुन लागू गर्ने भनेपछि 12 लाखलाई 2 लाखमा झार्न सकिने भयो। अब केही पनि नगर्ने भनियो भने त्यो होइन 12 लाखलाई अब 22 लाख पुर्याउने कुरा भयो। रेगुलेट गर्ने कि नगर्ने प्रश्न यति हो।
रेगुलेटको समस्या छ जस्तो लागेन। समस्या अहिले तपाईँहरूले ल्याउनु भएको नयाँ विचारको हो। रेगुलेट त भइरहेछ नि अहिले, किन भएको छैन?
रेगुलेट भएर 12 लाख पुग्यो भन्ने यहाँ तथ्याङ्क पेश भइरहेछ।
रेगुलेट कस्तो कुरा गर्नुहुन्छ? तपाईँकै सरकार छ, तपाईँकै सरकार छ, कसले गर्ने रेगुलेट? हामीले, यहाँ बसेका मान्छेले? त्यो त तपाईँको सरकारले गर्नु न, कानुन अनुसार।
तर अहिलेको ऐनले दिएन, त्यसैले यस्तो व्यवस्थित ऐन ल्याउँ होइन।
ऐनले बकाइदा दिएछ, हाम्रो काम पुगेन, हाम्रो मेहनत पुगेन। तपाईँको एउटा गृह मन्त्रालयमा सशक्त डिपार्टमेन्ट छैन, कसले रेगुलेट गर्ने? संसारमा ड्रग कन्ट्रोलको कत्रो कत्रो अफिस हुन्छ, खोइ अफिस?
पहिलाको कानुन मन्त्री शेरबहादुर तामाङ, केशव स्थापित, अरू केही डक्टरहरू छ यसमा चाहिँ होइन, हाम्रो टिम छ। हामीले 24 घन्टा अहिले काम गर्दैछौँ नयाँ विधेयक ल्याउने, रेगुलेट गर्ने है। डाक्टर साहबले भनेपछि जम्मैलाई फुकाउने भन्ने त हुँदैन, त्यो एकदम शङ्ख फुके जस्तो हुँदैन।
प्रस्तुत कार्यक्रममा डाक्टर हरिदेव यादव उपस्थित हुनुहुन्छ। उहाँले गाँजा खेती सन्दर्भमा अध्ययन र अनुसन्धान गर्नुभएको छ। विभिन्न औषधिहरू बन्छ भनेर उहाँले अनुसन्धान गर्नुभएको छ। म उहाँतिर जान चाहन्छु। डाक्टर हरिदेव यादव, गाँजाबाट औषधिहरू बन्छ,
बन्छ, एकदम एक्ज्याक्टली बन्छ। त्यसको अब बन्छ भने तपाईँको त्यो महाज्वर कुश रस बन्छ, योग भोग सुन्दरी बन्छ, तपाईँको दुधबत्ती बन्छ, अनेकै औषधिहरू बन्छ।
जस्तो के के बन्छ भन्नुहोस् त? मेडिकल साइन्समा औषधि बन्छ कि बन्दैन तपाईँको?
एक मिनट, एकदम बन्छ। त्यसको लागि एउटा छुट्टै बहस गरौँ। हामी गाँजा खेती गराएर गाँजा बच्चालाई खुवाउने कुरामा गएको होइन नि यो बहस त। हामी भनेको यो गाँजा खेतीमा गराएर एक्ज्याक्टली त्यसमा विदेश यसलाई पठाउने हो विदेशमा कि गाँजालाई, या हामीले त्यसबाट औषधि बनाउने हो कि? हामी यो बहसमा गइरहेछौँ भने गाँजा जब नेपालमा पाउँदै पाउँदैन, ब्यान्ड छ भने ल वैद्यखानामा तपाईँको 35 सालदेखि 45 सालसम्म गाँजाकोबाट औषधि बनेको 5वटा हेरिन्छ रेकर्डबाट, त्यो पनि रेकर्ड गरेर पनि हेर्नुहोस्। गाँजालाई व्यवस्थित ढङ्गले खेती गरौँ, हाम्रो देशमा कति औषधि बनाउन सकिन्छ त्यसलाई चाहिँ शोधन गरौँ।
यहाँले भन्नुभयो यो गाँजा चाहिँ उपयोगी छ, यसबाट धेरै औषधिहरू चाहिँ बन्छ, उपयोगी कुरामा मात्र यसलाई उपभोग गर्न सकिन्छ, उपयोग गर्न सकिन्छ, यो चाहिँ खेती चाहिँ गर्न दिनुपर्छ भन्ने कुरा यहाँको।
जब खेती गर्नुहुन्न भने हामी औषधि बनाउनलाई कहाँबाट ल्याउने? आकाशबाट त ल्याउने होइन नि। अहिले चाहिँ तपाईँको जुन पनि देशहरूको नाम हामी मञ्चबाट सुनिरहेछौँ, क्यानाडामा, अमेरिकामा, यो कुरा सत्य हो कि होइन? तिनीहरूले चाहिँ यति खाएर हिँडिरहेछ त। हाम्रो नेपालमा खानालाई चाहिँ कुनै चिज रोकिया छ? अहिले पनि गाँजा चाहिँ चोरी निकासीबाट त जनताले खाइरहेछ नि त, त्यसको चाहिँ रोक्ने हो नि। अब सुधै नगरिकन त्यसलाई चाहिँ प्युरिफाई नगरिकन खुवाउनुहुन्छ भने त्यो मान्छे मर्दैन।
उहाँ जुन पार्टीबाट जित्नु भएको छ त्यो पार्टीले समाजवादी क्रान्ति गर्ने भन्छ। अनि उहाँले अहिले करोडपतिको कुरा गर्नुभयो, केशवबाट क, कम्युनिस्टबाट क, काङ्ग्रेसबाट क हुँदै करोडपति भएपछि समाजवाद आउँछ। समाजवाद भनेको आचरण हो, समाजवाद भनेको चरित्र हो, समाजवाद भनेको त सोच्ने तरिका हो। समाजवाद भनेको करोडपति होइन, आर्थिक उत्पादन। आज त उसो भए त समाजवाद अमेरिकालाई भन्दै हो। भूमि सुधार जो सबभन्दा बढी आजको नेपाली राजनीतिको प्राथमिक विषय हो, तपाईँको समाजवादको पहिलो विषय हो। एउटा भूमिहीन छ, त्यो भूमिहीनको प्रश्न त्यहाँ प्रश्न बनेन। बसलाई डाइभर्ट नगरौँ, हामी एजेन्डामा आउनुपर्छ, एजेन्डाबाट बाहिर जाने होइन, गाँजा क्रान्ति होइन।
एजेन्डामा टिक्ने भनेर अरू इस्यु नउठाउने भए गरिबको गरिब रहने भन्ने हो। एकदम क्लियर हुनुहोस् है। जहाँ छ त्यहीँ बस्ने, अहिले जे छ त्यही भोग्ने, नेताजीको भाषण सुन्ने, होला होला जस्तो गर्ने, आफैले लोपा खाने। मेरो बाटो त्यो होइन। 10 वर्षमा समाजवाद, समाजवाद उन्मुख भनेको मुख फर्काउने त्यो होइन। गाँजा रोप्ने करोडपति हुने, सबै मान्छे करोडपति भएपछि करोडपतिको चाहिँ सम्मेलन गरेर मुलुक कहाँ जाने भन्ने। त्यो बेला फेरि मलाई चाहिँ गौपालनमा चाहिँ सोख छ भने गाई पाल्न जाने, गोबर ग्यास बनाउनु भए गोबर ग्यास गर्न जाने, भोलि गएर मलाई विद्युत चाहिँ उत्पादन गर्न पायो भने जम्मै मिल्ने चाहिँ होइन 1000 मेगावाटको भन्ने। सुको पैसा छैन, ऊ त्यहाँनिर गर्लफ्रेन्ड छ, एकछिन आऊ भने कफी खान पैसा छैन, अनि गएर चाहिँ ड्रग्स हान्ने पुस्तामाथि म निर्भर हुन्छु। पहिला करोडपति हुने, परिवारमा बस्ने, परिवार सँगाल्ने, यो प्रष्ट रूपमा देखेपछि हिजो मेरो चुनाव घोषणापत्र छ कि छैन कुनै अर्थ राख्दैन। हिजो नेकपा माओवादीले भन्दा हामीले गुलेली पार्टी भने होइन, यो त मै बोला हो, गुलेली पार्टी भने जस्तै हो। हिजो केशव स्थापितले यो कुरा दमकबाट भन्दाखेरि यो वेजुल भनेको नेवार भाषामा पागल भयो भनेको काठमाडौँको मान्छेले, मेरो पार्टीकोले।
नजिकलाई
आज त 50 जना सांसदलाई लहरै लाएर केशव स्थापितको बाटो लाग्दो रहेछ नि। तपाईँ लेखेर राख्नुहोस्, अर्को महिनासम्ममा त्यो बहुमत पुग्छ।
12 जिल्लामा घर छ, पर्सा जिल्लामा मेरो जमिन छ। त्यहाँ धान लिन जाँदा म के हेर्थेँ भन्दा एउटा बुढो यतापट्टि सुत्या छ, अर्को बुढो अर्कातिर सुत्या छ, अर्को केटो मान्छे अन्त सुत्या छ, विद्यार्थी अन्त सुत्या छ। ए पढ्नु पर्दैन भने ए गाँजा खाइरहेछ भन्थे। यो हालत त्यस्तै भयो भने स्थापितजी के गर्ने? भोलि हामी साम्यवाद ल्याउँला अथवा करोडपति बनाउँला, अब हाम्रा बच्चा त्यस्ता भयो भने त समस्या भइगयो नि।
अहिले पनि म म्याग्दी पुगेर आएँ, अस्ति बागलुङ जम्मै घुमेँ, जम्मै ठाउँमा गाँजा छ, एकजनाले पनि गाँजा खाएको छैन, जम्मै गजेडी भएर पल्टेर बसेको छ। यो नचाहिने तर्क नगरौँ भनेको क्या।
होइन,
घुमाउनु नि देशमा, बाजुरामा जहाँ पनि गाँजा छ, बाजुराको मान्छेले गाँजै खाँदैन। अब नखाने कुरो तपाईँले देखेको कुरो धान उठाउने तपाईँ, अनि उनीहरू चाहिँ मजदुर भएर बसेपछि गाँजा खानु परेन, मालिक आएर लिएर गएपछि गाँजा रोपेपछि गाँजै खाँदैन, करोडपति भएपछि किन गाँजा खाने? आफै करोडपति त किन गाँजा खाने हिँड्ने, किन ड्रग्स खाने, किन रक्सी खाने? युरोपमा घुम्न जाने, सबभन्दा राम्रो कलेजमा पढाउने, चिन्तै नभएपछि किन चाहिँ गाँजा खान्छ?
नेपालको रैथाने वनस्पतिलाई उहाँले ठाडै अस्वीकार गर्नुभएको छ। यस्तो जुन नेपाली वनस्पतिमाथिको जुन एउटा अन्तर्राष्ट्रिय गिरोहको जुन एउटा माफियाहरूको जुन एउटा सञ्जाल छ, यसलाई तोड्नको लागि हामीले यो एउटा अभियानलाई सकारात्मक रूपले हामीले पनि साथ समर्थन दिनुपर्छ।
अहिले अमेरिकामा गाँजा फ्री भएपछि यसपालिको डाटामा 49 लाख बहुला बढेछ। अहिले गाँजा अवैध छ। अवैध हुँदाखेरि त यति छ, वैध भएपछि के हुने भयो? कोहीसँग डराउनु परेन, कसैलाई तर्क दिनु परेन, यो मेरो अधिकार भन्न पाइयो। त त्यो सिचुएसन अहिलेको भन्दा कन्ट्रोल हुन्छ कि बढ्छ त? करोडपतिको कुरा गर्नु भएको छ उहाँले।
यहाँनिर म भनिदिउँ, राजदरबार करोडपति थिएन, नेपालको राज संस्था करोडपति थिएन, त्यहाँ छिरेको त एउटा गाँजा त हो नि, सिद्धियो नि त वंश। 3000 आर्मीले त घेरेर राखेको थियो नि त छोरछोरीलाई, उनीहरू बाहिर निस्किँदाखेरि त छुन पाइन्थेन नि उनीहरूको छोरछोरीलाई। कुनै देशले अर्को देशलाई लिन परे पनि ड्रग खुवाउने हो। त्यही सिक्किमको कुरा गर्दा नि सिक्किम लिइसकेपछि ड्रग खुवाइएको थियो। अफिम के अरे अफिम वार भने त्यही हो। बेलायतीहरूले चिन जित्न नसकेपछि लट्ठाउने कुरा खुवायो, गाँजा अफिम खुवायो चिनमा, सिद्धिसकेको थियो चिन। नेपालको आउने पुस्ता सिद्धाउने गाँजाबाटै हो। यसको पछाडि भयानक खेल छ। यो कुनै व्यक्ति बोलेको छैन, यो देशलाई खोक्रो आउने पुस्ता सिद्धाउने षड्यन्त्र हो। र मैले अघि पनि भने, हिटलरले 62 लाख मार्दा सबले सदनमा यो गरेका थिए, सिक्किम देशलाई बुझाउने बेलामा सबले संसद सदस्यहरूले गरेका थिए। यिनीहरूले खतम पार्छन्, यिनीहरूले खतम पार्ने बाटोमा हिँडे र यो कलियुगको एउटा नमुना हो।
नेपालमा गाँजा खेती हुन्छ, बाहिर निर्यात गर्नुपर्छ। नेपालमा तपाईँको बिजुली पनि तपाईँको उत्पादन गर्नुपर्छ, गाँजा पनि उत्पादन गर्नुपर्छ। यदि गाँजालाई प्रतिबन्ध लगाउँछ हो भने तपाईँको यो जाँड रक्सी चुरोलाई पनि प्रतिबन्ध लगाउन सक्नु पर्यो र यसलाई सदनबाट पास गर्नुपर्छ।
गाँजाको फाइदा पनि छ, बेफाइदा पनि छ, तर हामी सदनमा बोल्ने मात्र होइन, सार्वजनिक सुनाइमा बोल्ने मात्र होइन। गाँजालाई हो हामीले गाँजा खेती गर्न सक्छौँ। गाँजा खेतीलाई राम्रोसँगले हामीले चाहिँ इन्टरनेसनल हिसाबले, नेसनल हिसाबले गऱ्यो भने, सरकारी तर्फबाट गऱ्यो भने त्यो गाँजा खेतीबाट पनि धेरै फाइदा छ हामीले।
विष मान्छे मार्नका लागि बनाएको होइन सर। मान्छे मार्छ भने त्यो किन उत्पादन हुन्छ त? गाँजाको सवालमा पनि त्यस्तै हो। अब त्यसले मान्छे बिगार्छ, कन्ट्रोल गर्नु पर्यो नि त।
गाँजाले झन् गरिबी निम्ति आउँछ, किनकि स्वस्थ दिमागले नै मात्र धनी बन्न पाउने हो र धनी बन्नको लागि, करोडपति बन्नको लागि धेरै अनेकौँ विकल्प छ, त्यो गर्न सक्नु पर्यो।
मैले केशव स्थापित सरलाई के भन्न चाहन्छु भने उहाँले जुन करोडपति बन्ने कुरा गर्नुभयो गाँजा खेती गरेर, जुन करोडपति गरेर जुन जनताले सबै जमिनमा गाँजा खेती गरेर गाँजा खेती गर्छन् अनि करोडपति बनेर उहाँले अन्नबाली उत्पादन भएन भने के खानुहुन्छ त?
अब करोडपति भएपछि फेरि खेती गर्ने हो र कोरियाबाट चामल ल्याऊ भन्ने, फलानबाट यो ल्याऊ भन्ने, यहाँ बसेर खाने हो। चाहिँ नोकर बुद्धि चाहिँ यो छोड्नु पर्यो क्या। यो हामी चाहिँ हली हौँ, गोठाला हौँ, हामी नोकर हौँ, अर्का सेवामा जाने, मालिक होइन, यहाँ पसिना चुहाउने, अनि श्रीमती सम्झेर दिनभरि रुने हो, आफै लोपो खुवाउने हो, आफै करोडपति बन्ने, चाइनाबाट यो ल्याऊ भन्ने, फलानबाट यो ल्याऊ भन्ने, अनि कसले के उद्योग गर्ने भन्नेतिर जानु पर्दैन। पहिला करोडपति हुनु पर्यो नि, अब पहिला गरिबपति हुने,
स्थापित सरको कुरा सुन्दाखेरि नेपालीलाई परजीवी जस्तो बनाउने, अब हामी आफै आत्मनिर्भर नबन्ने, अब संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र नेपालको भन्ने, अनि हामी यहाँ करोडपति बन्ने, अब कोरियाबाट सामान ल्याएर चामल ल्याएर किनेर खाने। कुनै बेला नाकाबन्दी लाग्दाखेरि तपाईँले नेपालीले कस्तो समस्या भोग्नु परेको थियो। भोलि बिहान त्यही अन्न पनि नाकाबन्दी लगाइदियो भने अनि हामीले त्यो पैसा खाने कि तपाईँको यहाँको किसानलाई उत्पादन गर्ने? ल भन्नुहोस् त। अनि अर्को कुरा पनि मैले के भन्छु भने यहाँलाई, हिजोको चुनाव जित्दाखेरि तपाईँ किसानको बिचमा जानुभयो, कुलो ल्याउँछु, तपाईँलाई मल बिउ सबै कुरा दिन्छु, किसानको जीवनस्तर माथि उकास्छु भन्नुभयो। त्यो मागलाई पुरा गर्न नसकेपछि अहिले आएर गाँजामा न पानी चाहिन्छ न मल चाहिन्छ, तपाईँ करोडपति बन्नुहुन्छ भने अर्को चुनावको नारा हो तपाईँको, अरू केही होइन यो।
फेरि कुलो खन्ने, बिउ दिने, बिउ पनि नफल्ने, अनि अनसन बस्ने, यहाँ चाहिँ माइती घर आउने। यही भित्र बस्ने भए यही बस्नुहोस्, नबस्ने जम्मै केशव स्थापितसँग लाग्ने हो। बाहिर बसेको 60 लाख नेपाली पनि आउने हो, रिङ रोड घेर्ने हो, अलिअलि भद्र अवज्ञा गर्ने हो, कानुन चाहिँ होइन ल्याउने हो, विधेयकको समर्थन गर्ने, रेगुलेटेड रूपमा नियन्त्रित रूपमा गाँजा गर्ने। अहिले पनि 29वटा म कम्पनीको नाम भन्न सक्छु, हो, कानुन नआइकन नाम भन्नु भएन। अरब होइन खरब चाहिँ लगानी गरेर औषधि किन्ने, उसलाई चाहिने औषधि बनाएर हामीले खरबौँ रुपियाँ दिन्छु भनेपछि फेरि शङ्का गर्ने। अहिले पनि किसानलाई गएर घाँस लाऊ, फलान लाऊ, गाई होइन पालो, गोबर सोर, गोबर लिप, श्रीमानले चाहिँ दुध बेच्छ आएर श्रीमतीलाई कुट भनेर त्यही रुमल्ने हो कि करोडपति बन्ने हो? कमाने करोडपति, यही बाटो लाग्ने, अरू मैले जानेको छैन।
गाँजा लागु औषध हो भनेर चाहिँ समाजमा स्थापित छ। पहिलो कुरा, यो लागु औषधभन्दा औषधि हो भनेर प्रमाणित गर्नलाई धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था पनि छ। धेरै मान्छे यसलाई चाहिँ औषधि मान्न तयार हुनुहुन्न। योभन्दा यहाँ धेरै कुरा बुझेको अब हाम्रो चाहिँ डाक्टर साहबले उहाँले पनि मान्न तयार हुनु भएन।
विश्व स्वास्थ्य सङ्गठनको 2017 को रिपोर्टले के भन्यो भने यो औषधिजन्य वनस्पति हो, यसलाई औषधिमा प्रयोग गर्नका लागि उत्पादन गर्न सकिन्छ भन्ने विश्व सङ्गठनले दिएको रिपोर्ट अनुसार अहिले विश्वका 65 देशमा यसलाई चाहिँ वैधानिकता दिएर यसको खेती भइरहेको छ र अरबौँ रुपियाँ त्यहाँबाट चाहिँ कमाएर आइरहेको छ। यहाँ चाहिँ गाँजाबाट तेल बन्छ, त्यो तेल विभिन्न औषधिहरूमा प्रयोग हुन्छ। त्यो तेलबाट चाइनाले हरेक वर्ष 912.3 मिलियन डलर कमाउँछ। त्यसै गरेर युनाइटेड स्टेटले 308.5 मिलियन डलर कमाउँछ, इन्डियाले 283.9 मिलियन डलर कमाउँछ, जर्मनीले 238 मिलियन डलर कमाउँछ, स्पेनले 170 मिलियन डलर कमाउँछ। गाँजा प्रतिबन्धमा परेपछि सबैभन्दा मारमा परेको चाहिँ क्षेत्र भनेको राप्ती प्रदेश हो। किनभने हिजो गाँजा वैधानिक हुँदाखेरि त्यो एउटा नगदे बालीको रूपमा त्यहाँ थियो। जब चाहिँ त्यो 2033 को कानुन आयो, त्यहाँको आम्दानीको स्रोत सुकिसकेपछि माओवादी आन्दोलन फस्टाउनुको एउटा कारणमध्ये त्यो पनि थियो।
कारणै त्यही हो।
अहिले पनि तपाईँ रोल्पामा जानुहोस्, जनजीवनमा सामाजिक र सांस्कृतिक रूपले अत्यन्त नजिकबाट जाने गाँजा जोडिएको छ। नाम्लो दाम्लोदेखि लिएर जाने त्यहाँ सबै किसिमले जाने त्यो गाँजा जोडिएको छ।
कपडा
तर त्यहाँ अधिकांश कोही पनि मान्छे जाने त्यहाँ त्यो गाँजाका चाहिँ दुर्व्यसनीहरू जाने छैन। यसका औषधिजन्य गुणहरूलाई राष्ट्रले प्रयोग गर्नु पर्यो। त्यसलाई चाहिँ वैधानिक रूपले नियम कानुन बनाएर त्यसलाई एउटा नीतिभित्र ल्याउनु पर्यो। गलत कुराहरूलाई चाहिँ कडाइ गर्नु पर्यो, राम्रा कुराहरूलाई औषधिमा प्रयोग गरेर विदेश निर्यात गर्नु पर्यो भन्ने उद्देश्यले यो गाँजाको बहस सुरु भएको हो। र अर्को कुरा के छ भने गाँजाको डाँठ, यो गाँजाको चाहिँ सबै चिज, कुनै पनि चिज चाहिँ नचाहिने चाहिँ छैन। गाँजा फुलभित्र हुन्छ, त्यो गाँजाको पातबाट चाहिँ प्राङ्गारिक मल बन्छ। त्यो अहिले रासायनिक मलभन्दा पनि सबैभन्दा उत्कृष्ट मल हो भन्ने कुरो गाउँघरमा गएर तपाईँहरूले पत्ता लगाउनुहोस्। गाँजाको रेसाबाट लुगा बन्छ, नाम्लोदेखि लिएर सबै कुरा पुरानो लुगाहरू चाहिँ गाँजाको रेसाबाट बनाउने गरिन्थ्यो। गाँजाको डाँठबाट अहिले भूकम्प प्रतिरोधक घर बनेको चाहिँ जापानमा चाहिँ छ। मेरो चाहिँ भनाइको चाहिँ तात्पर्य के हो त भन्दाखेरि यसलाई कानुन बनाएर यसलाई चाहिँ खोल्ने, वैधानिक बनाउने र यसका गलत कुराहरूलाई चाहिँ कडाइ गर्ने र औषधिजन्य कुरामा प्रयोग गरेर यस राष्ट्रलाई समृद्ध गराउने दिशामा यसको बहस केन्द्रित हुनुपर्छ। आजै सबै कुरा फाइनल हुने कुरा पनि होइन र यो गाँजाको फाइदा र बेफाइदाको विषयमा चाहिँ राष्ट्रिय रूपमा चाहिँ बहस हुनुपर्छ र राम्रो देखिएको खण्डमा सबैलाई चाहिँ राम्रो लागेको कुरामा सबैलाई राम्रा कुराहरू बुझाउन सक्दाखेरि चाहिँ यसलाई चाहिँ उत्पादन गर्ने दिशामा जानुपर्छ भन्ने मेरो उद्देश्य।
जे होस्, अहिले विश्वमा 65 मुलुकले गाँजाको उत्पादन गर्छन्। आजको दिनमा भन्ने हो भने 23 अर्ब डलर बराबरको कारोबार चाहिँ हुन्छ विश्वव्यापी बजारमा। एउटा प्रक्षेपण गरिएको छ 2023 सम्म चाहिँ 58 अर्ब डलर बराबरको कारोबार हुन्छ। त्यसको लाभ पनि नेपालले लिनु पर्यो, तर दुरुपयोग गर्नु भएन भन्ने कुरा नै हो।
सिधै गाँजा उत्पादन गर्ने, औषधि उत्पादन गर्ने, क्यानाडामा बेच्ने, होइन यो अरू मुलुकलाई बेच्ने, हामी करोडपति हुने। अहिले जम्मा 50 सांसद पुग्यो, 3 महिना हेर्नु न, दुई तिहाईले चाहिँ पास भइसकेपछि मेची महाकाली जाने हो। अहिले 3 महिना चाहिँ बस समूह बनाउने, फागुन लाएपछि चाहिँ नेपाली जहाँ जहाँ छ केशव स्थापित त्यहाँ पुगे हुन्छ। फर्क नेपालमा बाबुआमालाई पनि सम्झेर, श्रीमतीलाई सम्झेर, नानीलाई सम्झेर गाउँमा गएर गाँजा खेती गर्ने। यो सरकारले मानेन भने अलिअलि भद्र अवज्ञा गरेर पनि पास गर्ने भनेर चाहिँ अभियान चलाउने हो।
गाँजा खेतीलाई अनुमति दिने अवस्था भयो भने आम नागरिकले, नेपालीहरूले गाँजा खान नपाउने त्यो प्रोभिजन राख्न चाहिँ तपाईँहरू तयार हुनुहुन्छ होइन?
होइन, डक्टरले सर्टिफिकेट गर्यो, होइन सर्टिफिकेट दियो, प्रेसक्राइब गर्यो भने खान त पाउने रहेछ नि। अहिले पनि मेथाडोन भन्ने औषधि, मेथाडोन औषधि भनेर चाहिँ अहिले छ, सेन्टर मैले बसन्तपुरमा छ, त्यो पनि त रिफाइन्ड हिरोइन नै हो नि। यहाँ सुईबाट लिएर एचआइभी सर्ला भनेर मुखबाट खुवाएको हो। डब्लुएचओले चाहिँ रिफाइन्ड चाहिँ यो खुवाउन दिन हुने, यति यति मानसिक रोगी भयो, फलान भयो, यो भयो, फलान भयो, क्यान्सरको पेसेन्ट भयो, यति खान पाइन्छ भनेर डक्टरकै चाहिँ सर्टिफाइड चाहिँ डक्टरले चाहिँ खान पाउँछ भन्यो भने त्यो सम्बन्धित निकायले हेर्ने, केशव हिसाबले हेर्ने त होइन नि।
यो गाँजालाई प्रयोग गर्ने र यसलाई दुर्व्यसनी बनाउने कुरातिर मेरो कुरा केन्द्रित छैन। त्यसलाई चाहिँ फाइदा देखेको खण्डमा मात्रा मिलाएर खाँदाखेरि फाइदा हुन्छ भन्ने कहीँ प्रमाणित हुन्छ, कसैले खान चाहन्छ भने त्यो व्यक्तिको स्वच्छताको कुरा पनि भयो। मेरो कुरा के हो भने यहाँ हाम्रो चाहिँ सिंहदरबार वैद्य खाना छ, त्यहाँ वर्षौँदेखि गाँजालाई बेस बनाएर विभिन्न खालका 300-400 खालका प्रकारका औषधिहरू बन्दो रहेछ। अहिले गाँजा प्रतिबन्ध भइसकेपछि ती अब सबै औषधिहरू बन्द भएका छन् र यस्तो अवस्था नआओस् कि हाम्रो सम्पत्ति परापूर्वकालदेखि हामीले उत्पादन गरेको ल्याएको हाम्रो सम्पत्ति चाहिँ अर्कैले आविष्कार गरेर त्यसको प्याटेन्ट राइट चाहिँ उसले लिएर पैसा चाहिँ राष्ट्रको लागि बुझाउनु पर्ने अवस्था नआओस्।
त्यस कारणले चाहिँ यो दिशामा हाम्रो जो पुरापूर्वकालदेखिको यो सम्पत्ति थियो, यो हाम्रो हो, वैदिक धर्मसँग जोडिएको, पूर्वीय दर्शनसँग जोडिएको, हिन्दू संस्कृतिसँग जोडिएको चाहिँ यो हाम्रो सम्पत्ति हो। उनीहरूले यसलाई बन्द गराएको कुरालाई हामीले बुझ्नुपर्छ।
बसन्तराज कुँवर, यहाँ कुरा पनि आयो, विश्व स्वास्थ्य सङ्गठनले गाँजा खेतीको लागि अनुमति दिनुपर्छ भनेर उसले पनि भनिसकेको अवस्था छ। केही प्रावधानहरू नेपालमा व्यक्तिले खान नपाउने, नागरिकहरूले खान नपाउने, तर औषधिजन्य उपभोगको लागि विभिन्न सामग्रीहरू निर्माणको लागि सरकारले व्यवस्थित गरेर गाँजा खेती गर्न अनुमति दिने अवस्था हुन्छ कि हुँदैन? यो दिँदा पनि हुन्छ कि अथवा दिनै हुँदैन यो विषयमा?
हामी बाँच्नको लागि अरू देश बाँच्नु पर्दो रहेछ भन्ने त हामीले भैँचालोमा देख्यौँ नि, हाम्रो त केही लागेन नि त त्यति बेला त। फिलिपिन्सले अहिले गाँजा खानेलाई मार्छ, किन मार्यो त भन्दा सहरै सर्नुपर्ने भयो, क्राइम भएर सब खाएको छ, हिँडेको छ, जथाभावी गरेको छ। गाँजा खाने बित्तिकै परिवारमा त्यसले कन्ट्रिब्युसनै गर्दैन, परिवारै खतम हुन्छ, समाजै खतम हुन्छ। त्यसै कारण हामीले आफ्नै देशलाई हेरेर गाँजा बनाएको भए पनि मेरो विरोध छ, क्यानाडालाई बेच्छु भने पनि विरोध छ। क्यानाडाले पनि बाँच्न पाउनुपर्छ, क्यानाडामा पनि कुनै परिवारहरू चाहिँ झैँ झगडा हुनु हुँदैन। यो संसारभरको हेर्दाखेरि गाँजा लट्ठाउने कुरा भएको हुनाले तपाईँ तितेपाती बेच्नुहोस्, 35 रुपियाँ किलोमा यहाँ चाइनाको मान्छेहरूले किनिरहेछ। हामीलाई त थाहा थिएन कि तितेपाती जसले केही बिगार्दो रहेछ त्यो 35 रुपियाँ किलोमा अहिले नै किन्छ, जतै फल्छ।
अहिलेको क्यानाडाको होइन प्राइम मिनिस्टर जस्टिन ट्रुडो, उहाँले चाहिँ गाँजाको बोटमा लिएर संसदमा बोलेको, क्यानाडियन जनतामाथि यो गाँजालाई फुकुवा गर्छु भनेर अहिले 2 टर्म होइन प्रधानमन्त्री भए, बौलाएको हो, गाँजा खाएर चाहिँ त्यो भने हो।
होइन,
त्यो चाहिँ होइन क्यानाडाले स्वास्थ्यमा खतम हुन्छ, जनता बौलाउँछन्, युवाहरू भ्रष्ट हुन्छ भने क्यानाडाको कुनै रेकर्डले भनेको छैन है, विश्वको कुनै रेकर्डमा नभएको हो। मलाई डाक्टर साहेबलाई लाग्यो, मेरो विचारमा निष्कर्ष यो होला भन्नु र सत्य के हो हुनु पर्यो क्या। अहिले क्यानाडामा युवाहरूले चाहिँ होइन पहिला प्रयोग भएको यो सुईदेखि अरूदेखि अरूदेखि चाहिँ हेरोइनको खपत कम भएछ।
क्यानाडाको चाहिँ सोसियल सेक्युरिटी के छ? मेडिकल फ्री छ, पढाइ फ्री छ, कलेज फ्री छ। पहिला बनाउनुहोस् न यहाँ, कमसेकम भोलि गजडी गएर बस्ने ठाउँ त चाहियो नि। समाज पुरा गजडी भएपछि तपाईँ त जिम्मा लिनुहुन्न। त्यसै कारण तपाईँ अरू देशको त्यो देशको कल्पना कुरा नगर्नुहोस् जुन देशको पर क्यापिटा इन्कम त्यहाँ छ, जसले आफ्नो अहिले मैले अघि भने स्विजरल्यान्डले 1 करोड 12 लाख एउटा ड्रग एडिक्टमा चाहिँ खर्च गरेछ। यहाँ हामीहरूको छोराले बाउलाई, मेरो कुरा सिधाउनुहोस्, छोराले बाउ आमा पाल्नुपर्ने समाजमा त्यही छोरा बिग्रिनेवाला छ, त्यही स्वास्थ्य हिसाबले खतम हुनेवाला छ।
यो होइन डाक्टर साहब, यो प्रशान्त बिन्दु अलिक मिलेन क्या।
करोड रुपियाँ भएर राजदरबारलाई केही पनि भएन, करोड भएर समस्या समाधान हुने होइन। नैतिक नागरिक हुनुपर्छ र जहिले पनि नैतिक नागरिकले अरूलाई अहित हुने काम गर्नुहुन्न। यो अहित हुने काम भइरहेछ, म एक्लै किन नहौँ, यसको विरोधमा लड्छु।
म्याग्दीको जनसङ्ख्याको कति पर्सेन्टले गाँजा खान्छ भन्यो भने खाँदै खाँदैन। बरु चाहिँ म्याग्दीका मान्छेले भात बेच्छन्, गाँजा पनि बेच्दैन। गाँजा चाहिँ अहिले प्रतिबन्ध भएको कारणले त्यो पौधारदेखि सिख घारो अरू राम्चे जहाँ पनि उम्रिया छ, पैसो भएन क्या। उम्रिनेमा खान्छ भन्ने होइन, यो मनमा भ्रम लाग्यो हो, भ्रमलाई यथार्थ भन्न मिलेन क्या डाक्टर साहब।
होइन होइन, कानुन बनाएको तपाईँले खुवाउनै हो, तपाईँले उत्पादन गरेकै खुवाउन हो, के गर्न त?
होइन भ्रम लाग्यो, होइन उत्पादन भइरहेछ
ए बाबा, तपाईँ त धेरै उत्पादन गर्ने कुरा गर्नुभयो।
होइन, बागलुङभरि उत्पादन नगरिकन शिवजीको प्रसादको रूपमा सबै छ, कसैले खाँदैन, त्यसलाई पैसो बढाउँ भने हो क्या।
ए बाबा, तपाईँ खुवाउनको लागि त अब त कानुन लाउनु भयो, अब त तपाईँ प्रचार गर्नुहुन्छ, अब होर्डिङ बोर्ड बनाउनुहुन्छ तपाईँ, अब भन्नु पूर्व पश्चिम जान्छु त भनिसक्नुभयो।
होइन कानुन बनाएर बेच्ने हो, होइन होर्डिङ बोर्डमा धुमधामसँग चाहिँ एड गर्ने हो।
गाँजा खेती भनेको यो औषधि उत्पादन गर्नलाई र औषधि उत्पादन गरेर औषधिको रूपमा युज गर्नलाई यो अभियान चलेको हो।
गाँजा खाने बित्तिकै बच्चाहरू पढ्न सक्दैन, गाँजा खाने बित्तिकै मानसिक रूपले विक्षिप्त हुन्छ। त्यो अहिले इलिगल हुँदाखेरि रोक्न सकिन्छ, भोलि जब यो पार्लियामेन्टबाट पास भएपछि केही भन्न पाइँदैन, त्यति बेलामा के हुन्छ त? अब कहाँ जाने?
यो सानो कुरो छ, यो एउटा खेतीको कुरो छ, अरू चिज छैन।
दर्शकवृन्द, नेपालमा गाँजा प्रतिबन्ध छ, लागु औषधको रूपमा रहेको छ। यसलाई राष्ट्रिय बहसको रूपमा लैजानु पर्दछ, यसमा गम्भीर छलफल गर्नुपर्दछ, किनकि यो एकदमै गम्भीर विषय हो। गाँजा खेती अनुमति दिँदा भोलि यसले विकराल सङ्कट पनि आउन सक्दछ अथवा राष्ट्रिय अर्थतन्त्र एकदमै मजबुत पनि हुन सक्दछ, यसले एकदमै फाइदा पनि हुन सक्दछ अथवा बेफाइदा पनि हुन सक्दछ। यसको राम्रो र नराम्रो पक्ष दुइटै छ। राम्रो पक्षको कुरा पनि आयो, नराम्रो पक्षको कुरा पनि आयो। त्यो हुनाले देशव्यापी गम्भीर रूपमा छलफल गर्नुपर्दछ, गम्भीर अध्ययन अनुसन्धान गर्नुपर्दछ, तब मात्र एउटा निर्णय र निर्कुलमा पुग्नु पर्दछ भन्ने निष्कर्ष निकाल्दै प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ। आजको कार्यक्रमबाट म दिनेस सुबेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सुनवाई।